पानी बिजुलीको वितरणमा यो असमान छ र नेपालको काली नदीको सिमाना तोक्ने कुरामा यो राष्ट्रघाती छ। ओलीलाई
महाकाली सन्धि ठिक थियो भनेर अहिले भन्न चाहिँ किन परेको होला?
अनि यो एउटा के भने उनीहरूले जसरी पनि दलाली जुन गरे, देशको राष्ट्रियता जुन बिक्री गरे, मुआवजा नलिकन छोडे र पानी बिजुलीको आधा आधा गर्ने कुरा पनि बिचैमा छोडे, यी कुरालाई सही देखाउनको लागि दलालगिरी गरेको, दलाली गरेको। यिनीहरूका दलालहरू छन् अरुण सुवेदी जस्ता मान्छेहरू, यिनीहरूले चाहिँ नेपाललाई फाइदा छ त्यस कारण उसले भनिँदै भनेर उसले गरिरहेको छैन भन्ने कुतर्क गर्छन्। होइन, अरुण सुवेदी जस्तो मान्छे तपाईँ हेर्नुहोस्, महाकाली सन्धिबाट जुन राष्ट्रघात भएको छ कहाँबाट भएको छ भन्दाखेरि काली नदीको मुहान लिम्पियाधुरा हो भन्ने नतोकेको हुनाले 76 सालको कार्तिक 16 गते गभर्मेन्ट अफ इन्डियाले उसको 7औं 8औं संस्करणको उसको राजनीतिक नक्सा निकाल्दाखेरि हाम्रो कालापानी क्षेत्रको 400 वर्ग किलोमिटर जमिनलाई आफ्नो बनायो। अरुण सुवेदी यही राष्ट्रघात हो, अरू त असमान हो।
तर अरुण सुवेदीले, तपाईँले नाम तोकिहाल्नु, म पनि भनिहाल्छु, अरुण सुवेदीले के भन्नुभएको चाहिँ यहाँ जो भारत विरोधी जस्तो असाध्यै भारत विरोधी जस्तो जो व्यक्तिहरू देखिन्छ तिनी जति भारतीय दलहरू कोही छैनन् भन्नु।
होइन, अरुण सुवेदीलाई भनौँ, अरुण सुवेदी तपाईँ हेर्नुहोस्, हाम्रा पिता पुर्खाले लडेर ल ठिक छ सुगौली सन्धि भयो, सुगौली सन्धि हामीसँग यथेष्ट प्रमाण छन्। 1860सम्म त ब्रिटिस इन्डियाले पनि ब्रिटेनले पनि सुगौली कालापानी भनेको के अरे लिम्पियाधुरालाई नै कालापानी काली नदीको स्रोत बताएको। त्यसपछि मात्रै उसले कुटी याङ्दी भनेर त्यो नदीलाई भन्यो र काली नदी अर्कोलाई देखायो। त्यस बेला मात्रै ब्रिटिस भारतको कुरा भाँगिएको। तर सन्धि त सम्झौता त उसले उल्लङ्घन गरेन नि त। नयाँ सम्झौता गरेको भए यदि नेपालको पश्चिमी सिमाना काली नदी चाहिँ त्यसको मुहान चाहिँ लिपुलेख भनेर लेखाएको भए र लिम्पियाधुरा होइन भनेर उसले सम्झौता भएको भए अब त्यो ऐतिहासिक भुल हुन्थ्यो होइन, त्यो जसले गर्थे उनीहरू दोषी हुन्थे। त्यसो नगरिकन पछिल्लो पटक बिचमा धेरै कारणले चाहिँ त्यति सालदेखि लिम्पियाधुरादेखिको हाम्रो पश्चिमा क्षेत्रको सिमाना जुन त्यति सालसम्म नेपालले चुचे नक्सा निकाल्थ्यो, त्यति सालपछि चुचे नक्सा निकाल्न छोड्यो नेपालले पनि इन्डियाले पनि, र यो गर्ने काम त्यति सालपछि भयो।
हो हो हो
त्यो अर्को कमजोरी थियो होइन।
हो हो।
म यो मार्फत सारा देशवासीलाई भन्छु, महाकाली सन्धि इन्डियाले शारदा ब्यारेजको कुरा, यो टनकपुर ब्यारेजको कुरा, पूर्ण ब्यारेजको कुरा चाहिँ त्यसका देखाउने दाँत हुन्। उसले मुख्य रूपमा यो लिम्पिया काली नदीको सिमाना लिम्पियाधुरा होइन भन्ने कुरा सन्धिद्वारा लेखाउनु थियो।
ए ए
त्यसैको निम्ति उसले त्यो त्यत्रो मेहनत गरेर पास गर्यो, जोडबल गर्यो र त्यसमा उसले यहाँका यी बाँधा, यी पैसावादी, पैसाले नै सबै थोक हुन्छ भन्ने नेताहरू जो त्यसकारण म पनि रहेको पार्टी एमालेका जुन माधव कुमार नेपाल र केपी ओली हुन्, यिनीहरूले नै त्यो घिचुवा प्रवृत्ति, पैसावादी प्रवृत्तिले देशको घात गरेका हुन्।
जोडबल गर्यो होइन?
र त्यसरी उनीहरूले देउवालाई, पशुपति शमशेर राई र यो प्रकाश चन्द्र लोहनीलाई उनीहरूका गलत काममा साथ दिए। र यो चाहिँ यो राष्ट्रघात गरेको कुरा जब प्रष्ट छ, त्यसलाई ढाकछोप गर्न नै केपी ओलीले महाकाली सन्धि चाहिँ त्यसलाई लागू गर्छु, फाइदा पनि लिन्छु भनेर उसले भनिरहेको छ। एउटा कुरा त केपी ओली चाहिँ तपाईँको कारणले 400 वर्ग किलोमिटर त इन्डियाले कब्जा गर्यो त होइन, गरिसकेको छ, यो राष्ट्रघात त देखिसकेको छ। यसको अपराधी एमालेको तर्फबाट केपी ओली र माधव नेपाल र केपी ओली नै हुन् उनीहरू।
तर चुच्चे नक्सा ल्याएर हामी त बडो राष्ट्रवादी भयो भन्ने हिसाबले उनीहरू दाबी गर्छन्।
अनि यो पछिल्लो कुरा हो, पछिल्को कुरा त्यतापट्टि फेरि नजाउँ। पछिल्लो कुरा त्यो छापिनु राम्रो, जुन परिवेशमा छापियो यो परिवेशमा केपी ओलीले छापेको होइन, यो छपाउन लगाउने भनेको माधव नेपाल र प्रचण्ड हुन्। त्यो किन भनेको भने त्यो नक्सा छापियो भने इन्डियाको गुडबुकबाट, उसको निकटताबाट केपी ओली पर हट्छ भन्ने उद्देश्यले 77 सालको भनौँ यो नीति कार्यक्रम छापिँदै गर्दा बालुवाटारमा पुगेर ओली र प्रचण्डले दबाब दिएर केपी ओलीलाई नक्सा छाप्ने कुरा लेखाए, त्यो फ्याक्ट हो। र 2-3 दिनसम्म त्यसपछि त्यो नक्सा चुचे नक्सा छापिसकेपछि मैले मात्रै हो र केपी र माधव नेपाल र प्रचण्डले गर्दा मैले छापेको हुँ भनेर 2-3 दिनसम्म भन्दै रहे केपी ओली।
अनि
तर नक्सा छापेको कुराले जनताकोमा ठुलो समर्थन प्राप्त गरेको हुनाले होइन मैले छापेको, म नभएको यो छापिने थिएन भनेर एकलौटी दाबी गर्न खोजे।
हो
वास्तवमा यो दुई पक्ष, प्रचण्ड र माधव नेपाल एकापट्टि, अर्कोपट्टि केपी ओली भएको ठाउँमा उनीहरूले केपी ओलीलाई कमजोर बनाउनको निम्ति, इन्डियाबाट टाढा हटाउनको निम्ति जुन खेल खेले, त्यो खेलले गर्दा नेपाली जनतालाई हित हुने त्यो नक्सा छापियो, त्यो नक्सा छापियो, राम्रो भयो।
हो, तर पछि पाठ्यक्रममा पनि
तर यसको पछाडि केपी ओलीको होइन, यो
तर पछि पाठ्यक्रममा समेत समावेश गरिएन हैन त्यो।
उनीहरूको भित्रको द्वन्द्वको कारणले छापिएको हो होइन, उनीहरूको खेलको कारणले छापिएको हो, तर फाइदा चाहिँ नेपाली जनतालाई भएको छ। पछि त्यसलाई टेक्स्ट बुकमा हाम्रो छाप्ने कुरालाई शिक्षा मन्त्रालयले टेक्स्ट बुक तयार गरेपछि त्यसलाई रोक्ने कामको पहल पनि केपी ओलीले नै लिए होइन। त्यसकारण अहिले आएर यिनले महाकाली सन्धि ठिक हो भनेर यिनले जुन राष्ट्रघात गरे होइन, यो देशको पश्चिमी सीमाको 400 वर्ग किलोमिटर जमिन विदेशीलाई कब्जा गर्ने वातावरण बनाइदिए, यसलाई ढाकछोप गर्नुको निम्ति केपी ओलीले महाकाली सन्धि लागू गर्छौँ, यस्तो गर्छौँ, यहाँ गर्छौँ भनेका हुन्। जब जब भन्ने कुरो आमूल परिवर्तनको सिद्धान्त होइन र यो एउटा पुँजीवादी अहिलेको जुन परिपाटी छ, संसदीय परिपाटी छ, यसलाई जनताको मात्रात्मक परिवर्तनको निम्ति, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, हाम्रो वैदेशिक आयाममा परिवर्तन ल्याउनको निम्ति यो नीतिलाई प्रयोग गर्नु उचितै हो। आजको दिनमा पनि उचितै हो, हिजो पनि उचितै हो।
ए हो,
तर योभन्दा बढी यो देशलाई आमूल परिवर्तनको सिद्धान्त होइन। उनीहरूले अभियान चलाउँदैछन्, चलाउन् होइन, तर होइन अब त्यो के के गर्छन्, तर के भने अब यो वास्तविकता के हो यो बुझेर जाउन् होइन।
पैसा पनि उठाउँदैछ भन्ने कुरा हो।
यो चाहिँ यदि
होइन, जन हस्ताक्षर अभियान त मान्छेहरूको आक्रोश बढिरहेको छ। काङ्ग्रेस एमाले छोडेका मान्छेहरू रविलाई अन्याय भयो भन्दै हस्ताक्षर गरिरहेका छन्, कसरी हेर्नु सकिन्छ?
अब यो कुरा के भने अब कति न्यायसङ्गत हो कति होइन भने कानुनी आधारमा लडुन् होइन। अब जनमत के छ त्यो आफ्नो ठाउँमा छ होइन।
तपाईँले देख्दा पनि अलिकति पेल्या हो रवि लामिछाने, काङ्ग्रेस एमाले आफ्नो मान्छेलाई भन्नु।
अनि एउटा कुरा त के भने अलिक उनीप्रति अलिक अनुदार भएको त देखिन्छ। हात समातेर निर्वाचन आयोगमा तान्दै लाने पनि तिनै हुन्, त्यो पनि अति थियो के।
हो
माधव नेपाल तयार थिएनन् भने पनि झाँक्री जस्ता कार्यकर्ताले उनलाई बाध्य पारे त्यो पार्टी विभाजन गर्ने, सही गर्न।
हो
आज ठिक छ उनको दोष भयो, यसमा त म के देख्छु भने अब
भन्नाले मरेको सिनो लास त अपमान हो।
क्याबिनेटका सबै निर्णयहरू चाहिँ नीतिगत हुन्छन् भन्ने जुन भ्रम रह्यो, जसलाई संविधानले पनि स्पष्ट क्लियर गरेन, जसलाई अदालतले पनि क्लियर गरेन, अनि त्यो क्लियर न त्यो अस्पष्टताको निम्ति त्यो अस्पष्ट कुरा थियो भने थियो हो, 46 सालपछि त्यसलाई बदल्नु पर्थ्यो।
हो हो हो
त्यो 46 सालपछि संविधानले पनि सबै क्याबिनेट निर्णयहरू चाहिँ नीतिगत हुन्नन् भन्ने व्याख्या गर्नु पर्थ्यो, के मात्रै नीतिगत हुन् भन्ने व्याख्या गर्नु पर्थ्यो। त्यो व्याख्या गर्ने अधिकार सर्वोच्चलाई पनि थियो, उनीहरूले व्याख्या नगर्ने, अनि उनीहरूले व्याख्या नगरेर जुन अस्पष्टता भयो त्यो अस्पष्टताको शिकार जो जो भए, त्यो अस्पष्टता गर्ने संविधान, अस्पष्टता राख्ने संविधान, अस्पष्टता राख्ने सर्वोच्च अदालत, उनीहरूको कुनै जिम्मेदारी छ कि छैन होइन?
हो हो हो।
र अस्पष्टताको शिकार जो जो भए, प्रधानमन्त्री, मन्त्री, सचिव, डिजी जो जो भए, ऊ त्यो शिकारलाई मात्रै उनीहरूले शिकार गर्ने हो होइन। त्यसकारण सर्वोच्च अदालतले चाँडै निर्णय गरोस् होइन। यो बालकृष्ण न्यौपानेले जुन मुद्दा हाल्नुभएको छ सर्वोच्चका क्याबिनेटका सारा निर्णयहरू नीतिगत हुन्नन् भन्ने, त्यो कुराको व्याख्या गरेर हिजो जुन आजको दिनसम्म पनि क्याबिनेटका निर्णयहरू चाहिँ नीतिगत हुन्छन् कि हुन्नन् भन्ने भ्रम नै छ। यस सन्दर्भमा न सर्वोच्च बोलेको छ न संविधान बोलेको छ।
होइन, यति बेला मसँग संवादको लागि नेकपा माले महासचिव सिपी मैनाली हुनुहुन्छ। महासचिव नमस्ते, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद,
असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा नेकपा एमाले एउटा भव्य कार्यक्रम गर्यो भन्नुपर्छ राष्ट्रिय सभागृहमा, राजधानीको सभागृहमा। त्यसमा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि सम्बोधन गर्नुभयो, त्यसै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सम्बोधन गर्नुभयो, जो एमालेकै कोटाबाट राष्ट्रपति हुनुभएको थियो। र उहाँहरू चाहिँ अब एक ढङ्गले भन्दाखेरि अब विद्या भण्डारी पनि एमालेको सक्रिय राजनीतिमा फर्कने चर्चाका बीच त्यो दिन उहाँले त्यो कुरा प्रष्टसँग पनि राख्नुभयो। अब केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ के भन्नुभयो भने यहाँ एमालेमा कसैले बम विस्फोट गराउन खोजिरहेको ठुलै बम पड्किन्छ भनिरहेका छन्, केही हुन्न भनेर विद्या भण्डारीको सम्भावित राजनीतिक सक्रियतामाथि एक ढङ्गले अङ्कुश लगाउन खोजेको अभिव्यक्तिको रूपमा पनि कतिपयले हेरे। फेरि ईश्वर पोखरेलले अब पूर्व राष्ट्रपति पनि एउटा राजनीतिक पद हो, उहाँ पनि सक्रिय हुँदाखेरि के फरक पर्छ र भन्ने हिसाबको अभिव्यक्ति थियो। अब एमाले भित्र अब पूर्व राष्ट्रपति सक्रिय हुने विषयलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
बहुत धन्यवाद।
र महत्त्वपूर्ण प्रश्न राख्नुभयो,
सँगसँगै महासचिव यहाँ पनि अब एक ढङ्गले माले एमालेतिरै एक ढङ्गले राजनीति गरिरहनु भएको हुनाले मदन भण्डारीको जन्म जयन्तीलाई पनि यहाँले कसरी स्मरण गर्नुहुन्छ त्यो कुरा पनि अलिकति बताउनु होला।
महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। वास्तवमा त्यो असार 14 गतेको दिन मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको विचारको विषयमा गोष्ठी गर्नु, मदन भण्डारीको 74औं जन्मजयन्तीको सन्दर्भमा एउटा ठुलै भव्य कार्यक्रम आयोजना गरेको थियो, जसमा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्रीको उपस्थिति लगायत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतको उपस्थिति र वक्तव्य रह्यो।
हो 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 तिनजनाको।
र अब पहिलो भनौँ न बाहिर विदेश भ्रमणमा जानुपर्ने हुनाले पहिलो सबभन्दा पहिले त्यो कार्यक्रमको सुरुवातपछि एमाले अध्यक्ष प्रधानमन्त्री ओलीले भाषण गरेको सुनियो। उहाँका अरू धेरै कुरापट्टि नगइकन जान्ने हो भने उहाँले आफ्नो व्यस्तताले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुराहरू, ईश्वर पोखरेलका कुराहरू सुन्न भ्याइनँ भन्नुभयो। आग्रहलाई छोडेर मैले जानुपर्छ भन्नुभयो। तपाईँ उहाँहरूले राम्रै कुरा गर्नुहुन्छ, मलाई विश्वास छ भन्ने कुरा गर्दै होइन, जुन कुरा आउन सक्छ त्यो आउँदैन कि भन्ने आफ्नो अनुमान, आफ्नो किटान राखेर जानुभयो।
हो हो
तर पछाडि समयक्रममा बोल्ने क्रममा अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीले जे हुँदैन भनेको थियो, आउँदैन भनेको थियो, त्यही कुरा आयो।
हो हो होइन, विद्यादेवी भण्डारीले तपाईँ पनि बस्नुहोस् न मेरो कुरा सुन्न भन्दाखेरि होइन तपाईँ र वरिष्ठ उपाध्यक्षले राम्रै कुरा बोल्नुहुन्छ, किन बस्नु पर्यो, विदेश भ्रमण पनि छ, हतारो छ भन्ने हिसाबले प्रतिक्रिया दिनुभयो।
मैले अघि नै भनिसकेँ, यसो भनेर गएपछि पनि उहाँले चाहिँ अब आफ्नो कुराहरू राख्नु भएको देखियो, सुनियो पनि।
हो
उहाँले चाहिँ अब म अब पहिलेको राष्ट्रपतिको जिम्मेदारी छोडेर आइसकेपछि यो 2-2.5 वर्षको बिचमा अब मैले देशभरिका एमालेका शुभचिन्तकदेखि लिएर मेम्बर, कार्यकर्ता, नेता अरू जनसाधारणको कुरा सुनेर एउटा निर्णय गरेँ र मैले एमालेको पार्टी सदस्यतालाई नवीकरण गरेर एमालेकै पङ्क्तिमा पसेर राजनीतिक सक्रियता देखाउने मैले अठोट गरेँ।
हो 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 हो
यो मेरो गर्विलो अठोट हो, दृढ अठोट हो होइन, यसलाई लिएर म अगाडि बढ्छु भन्ने विद्यादेवी भण्डारीका अभिव्यक्ति सुनिए होइन।
हो
अब यो केपी ओलीले गरेको अपेक्षाभन्दा भिन्न देखियो।
हो हो
पछि जे जे तर्क कुतर्क राखेर विद्यादेवी भण्डारीले राजनीतिमा आउने कुरालाई खण्डन मण्डन एमाले पङ्क्तिमा भइरहेको थियो, ती कुराहरू फजुल कुरा हुन्।
हो
अब राष्ट्रपति पद पनि राजनीतिक पद हो, विद्यादेवी पनि राजनीतिक व्यक्ति हो। अब उहाँलाई जुन पार्टीले हुर्कायो बढायो उहाँले फेरि त्यही पार्टीमा सक्रिय हुन खोज्नु भएको छ।
सक्रिय हुनमा
यो कुनै नयाँ कुरा होइन।
हो
यस्ता कुरालाई किन बेकारमा चाहिँ टकटक गरेर रोक्ने होइन, यो स्वाभाविक कुरो हो, रोकिँदैन।
हो
भोलि अब के जिम्मेवारी लिने
भनेर वरिष्ठ उपाध्यक्षले भन्नुभयो, ईश्वर पोखरेलले भन्नुभयो।
भन्नुभयो र यो यसो गरेपछि अब भोलि के जिम्मेदारी लिने भन्ने कुरो सहमतिबाट फैसला हुने कुरा हो, त्यो हुन्छ भन्दै अब विद्या भण्डारीको भनाइलाई उहाँले समर्थन गर्नुभयो।
हो
त यसले के देखिन्छ भने अब केपी ओलीको इच्छा विपरीत, उनको आवश्यकता, उनको चाहना विपरीत चाहिँ एमाले भित्र एउटा सशक्त धार, एउटा आवाज उठेको देखियो र
होइन, पदाधिकारी पनि विद्या भण्डारीकै पक्षमा बहुमत जस्तो देखिएको छ होइन, 5-7 जना, 5 र 7 जना जस्तो।
खैर यो देखियो र अब त त्यो आइसकेपछि अब पार्टीको माथिदेखि लिएर तलसम्म नै एमालेका नेताहरू र प्रमुख कार्यकर्ताहरू अरू समर्थकहरूमा पनि मत विभाजन हुन सुरु गरेको छ होइन।
हो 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 हो
यद्यपि अब आउने भदौमा एमालेको विधान महाधिवेशन हुँदैछ। त विधान महाधिवेशनमा त्यसले चाहिँ एउटा काँटेकी टक्कर लिने होइन, ठुलो टक्कर लिने सम्भावना देखिन्छ। त्यहाँ एउटा कुरा के छ भने अब केपी
अहिलेसम्म ओलीलाई कोही चुनौती दिने खालका नेता त्यहाँ छैनन् भनिराख्दाखेरि अब विद्या भण्डारी नयाँ चुनौतीको रूपमा अगाडि आयो है।
ठिकै छ भन्दैछु। अब त्यहाँ चाहिँ जस्तो भनौँ, अब केपी ओलीको पक्षका मानिसहरूले त्यो कार्यक्रमपछि पनि भन्दै आए, केपी ओली अब तेस्रो पटक पनि केपी ओली एमालेको अध्यक्ष नै बन्नुहुन्छ। त्यसकारण अब त्यस हिसाबले नै अब यो दुई कार्यकालसम्म मन्त्री पदमा बस्ने र 70 वर्षको उमेरमा हदमै टाँसिनुपर्ने कुनै जरुरी छैन भन्ने कुरा पनि कार्यकर्ताहरूबाट आए होइन।
हो हो आयो, हो
त भनेपछि त्यही कारण यो भदौमा त्यो दुई कार्यकालको र 70 वर्षको उमेरको हद राख्ने कि त्यसलाई उठाउने हटाउने भन्ने कुरा एमाले भित्रको त्यो विधान महाधिवेशनको महत्त्वपूर्ण विषय हुनेछ होइन।
हो
र केपी ओलीको पक्ष अथवा उनका पक्षधरका नेता कार्यकर्ताको चाहना चाहिँ त्यसद्वारा यो दुई कार्यकाल र 70 वर्ष उमेर हद राख्ने कुरा अस्वीकार गर्ने र ती कुरालाई खोलिदिने केपी ओलीको पक्षधरहरूको उद्देश्य रहेको देखियो होइन।
हो हो
त्यो हिजो बडो सोची विचारिकन त्यस्तो राखिएको र यस्तो राख्न जरुरी छ र अन्तिम अनिश्चित हदसम्म चाहिँ नेतृत्वलाई कायम राख्नु उचित छैन भन्ने किसिमको चाहिँ अर्को त्यसको विपक्षमा विद्या भण्डारीको पक्षमा त्यो कुरा देखिएको छ।
हो।
त्यही कारण यो यसले आउँदो महाधिवेशनसम्ममा पार्टीभित्र ठुलो विवाद बहस ल्याउला होइन, कस्तो ल्याउला त्यो हेर्दै जाउँला।
यहीँनिर नि महासचिव, अब राष्ट्रपति भनेको नेपालको मर्यादा क्रमको हिसाबले पनि पहिलो पद हो, सर्वोच्च पद हो, सबैभन्दा माथिल्लो उपल्लो पद हो। त्यो हिसाबले राष्ट्रपति भइसकेको मान्छे फेरि अब राजनीतिक दलमा सक्रिय भएर फेरि प्रधानमन्त्री हुने, मन्त्री हुने कुरा चाहिँ अलिकति अस्वाभाविक रूपमा पनि हेर्न थालिएको छ। अथवा भनौँ केपी ओली पक्षधरहरूले राष्ट्रपतिकै गरिमालाई आँच आउने गरी उहाँ फेरि राष्ट्रिय राजनीतिमा सक्रिय हुने कुरा, दलमा सक्रिय हुने कुरा चाहिँ त्यो पदकै अपमान हुने विषय हो भनेर पनि भनिराखेको छ। उनीहरूले त्यसरी चर्चा गरेको छ। तपाईँको विचारमा चाहिँ यो भन्नाले यो विषयलाई चाहिँ, यो दृष्टिकोणलाई कसरी हेर्नु तपाईँ?
अनि एउटा कुरा के भने यो तपाईँले भन्नुभएको कुरा र जनसाधारणमा यस विषयमा पत्रकारहरू, कतिपय विज्ञ बुद्धिजीवीहरूले पनि जुन कुरा चिन्ता र चासो जताउनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो।
हो हो हजुर हो
वास्तवमा कि त हिजै राष्ट्रपति हुनु पर्दैन थियो, सक्रिय राजनीतिमा आउने मन थियो भने उहाँले राष्ट्रपति पदै स्वीकार नगरेको भए हुन्थ्यो।
हो
त्यो स्वीकार गरिसकेपछि एउटा भने यो जुन बाह्य शक्तिको पनि आड भरोसामा, दबाब निर्देशनमा, जनताको पनि विरोधको बुइ चढेर जुन गणतन्त्र आएको छ, यो गणतन्त्रलाई डिफेम गर्ने, यसलाई अपमान गर्ने एउटा आधार बन्छ के होइन।
ए ए
त मान्छेहरूले त यो जुन आएको छ यो आफ्नै स्वार्थपूर्तिको हिस्सा मात्रै रहेछ होइन। यो जुन र त त्यही भनौँ न, त्यति मात्रै होइन, यो राष्ट्रपति पदलाई खेलौना बनाए भन्ने पनि कुरा उठ्ने भयो क्या होइन।
उहाँ त सर्वोच्च पद त पुगिसक्नुभयो, फेरि के का लागि राजनीति गर्ने भन्ने विषय चाहिँ उठ्छ होइन? ए हो हो हो
यो राष्ट्रपति पद सर्वोच्च पद हो, जो त्यसमा गयो त्यसले चाहिँ राष्ट्रिय एकताको प्रतीक हुन खोज्नुपर्ने, त्यसले संविधानको परिपालक हुनुपर्ने, त्यसले देशको शुद्ध सार्वभौमत्व अखण्डतालाई जोगाउने काम गर्नुपर्ने र अभिभावकीय भूमिका निभाउनु पर्नेमा हिजो देशको अभिभावक भयो भनेर दुईचोटि दुई कार्यकालमा राष्ट्रपति हुने अनि आफ्नो स्वार्थपूर्ति गर्नको निम्ति चाहिँ यसरी त्यो इच्छा अपेक्षामा चिसो पानी खन्याएर होइन, त्यो आवश्यकतामा चिसो पानी खन्याएर आउनु चाहिँ यो एकदम यो दलीय नेताहरूको स्वार्थी प्रवृत्ति हो भन्ने देशमा जुन चर्चा भइरहेको छ यो यसमा ठुलो दम छ कि यसले मलाई लाग्छ यो जुन परिवर्तन गणतान्त्रिक परिवर्तन ल्याइयो त्यो गणतान्त्रिक परिवर्तनलाई होच्याउन यसले भूमिका खेल्छ होइन, होच्याउन नै खेल्छ यसले बढाउँदैन होइन।
हजुर हजुर हो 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 ए तर यहाँनिर कतिपयले फेरि यसरी पनि विद्या भण्डारीलाई चाहिँ एमालेको अध्यक्ष बनाउने हो भने फेरि नयाँ ढङ्गको वाम एकता अथवा भन्नाले 2074 सालमा जसरी माओवादी र एमाले एक पार्टी भएर नेकपा नेपाल कम्युनिस्ट पार्टी बनेको थियो, फेरि नयाँ ढङ्गको वाम गठबन्धन अथवा वाम एकता हुने सम्भावना पार्टी एकीकरणको तहसम्म यसलाई पुर्याउनको लागि सहज हुन्छ। यसमा चाहिँ चिनको अथवा उत्तरी छिमेकीको अलिकति बढी अभ्यास भन्नाले एक्सर्साइज गरिरहेको छ भन्ने हिसाबले पनि त्यो एङ्गलबाट पनि विश्लेषण हुन्छ। यसमा तपाईँको भनाइ के छ?
मलाई त्यस्तो लाग्दैन।
भने कम्युनिस्ट एकता, वाम एकता भनेको कम्युनिस्ट एकता, जबकि एमाले कम्युनिस्ट नै होइन, माओवादी केन्द्र कम्युनिस्ट नै होइन, यिनीहरू
ए ए यिनीहरू कम्युनिस्ट होइन, आवरण मात्रै हो, खोल मात्रै हो।
कम्युनिस्ट नामधारी पार्टी हुन् होइन। अब यस भने उनीहरूले एउटाले भनौँ न, अब देशको वर्गीयताको सन्दर्भमा जुन वर्गको पार्टी कम्युनिस्ट पार्टी हो, मजदुर किसानहरूको हितलाई उसले तिलाञ्जली दिइसकेको छ। उसले बहुमतको सरकार अल्पमतको विपक्षको परिपाटीले अहिलेको यो सिस्टममा मात्रात्मक परिवर्तन खेल्नको निम्ति भूमिका खेल्छ मात्रै भनेको भए त्यो ठिकै हुन्थ्यो। तर त्यो तरिकाले नै हामी जनताको राज पनि ल्याउँछौँ, समाजवादको पनि ढोका खोल्छौँ भन्ने जुन गलत विचार देशमा दिएको छ, यसले एमालेलाई पैसावादी संसद भन्ने यो चाहिँ भ्रष्टाचारी लाभ कमाउने व्यवस्थालाई भागबन्डाको व्यवस्था ल्याउने एउटा पार्टीमा त्यसले अधपतित गरिदियो होइन।
हो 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 हो।
अर्को प्रवृत्ति जुन अर्को एकीकृत माओवादीले त्यो के ल्याउने एउटा विदेशी जुन नेपालको हितलाई भनौँ आधारभूत हितप्रति समझदारी, समझ र सम्मान नदेखाउने चाहिँ एउटा शक्तिलाई को आड भरोसामा उसले 10 वर्षसम्म जुन सशस्त्र आन्दोलन चलाएर केही परिवर्तन त ल्यायो, तर ती परिवर्तनले का केही पोजिटिभ कुराहरू भए पनि त्यसलाई जुन ढङ्गले नेपालमा लागू गर्न खोजिएको छ त्यसले देशमा अनेकता ल्याउने, देशको स्वतन्त्र सार्वभौमसत्ता गर्नलाई कमजोर बनाउने र देशलाई विदेशी शक्तिको भनौँ न एउटा खेलौना बनाउने जस्तो जुन काम गरिरहेको छ त्यसले होइन, यी दुईटा जुन गलत प्रवृत्तिहरू अहिले नेपाल कम्युनिस्ट आन्दोलनका बडो हानिकारक प्रवृत्तिहरू हुन्। अब यी सुन्नुहोस् न, त्यो यस्तो स्थितिमा अब विद्या आए पनि अरू कुनै आए पनि यदि आन्दोलनका यी 6 सालदेखि नै आन्दोलनमा भएका राम्रा कुराहरूको मूल्याङ्कन, खराबीहरूको पनि पहिचान र त्यसको पनि मूल्याङ्कन गरेर सहमति नभइकन नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुनै सक्दैन होइन।
विद्या भण्डारी तपाईँले देख्दाखेरि हो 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 हो।
त्यसकारण त्यस्तो किसिमको ल्यागत विद्यादेवी भण्डारीले राख्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। त्यसकारण अहिलेकै भरमा भन्ने हो भने सक्नुहुन्न होइन। तर उहाँको नीति खुला हुँदै आउने क्रममा केही सम्भावना छ कि त्यो देख्न पनि छ भने देखिएला, तर अहिले चाहिँ देखिएको छैन। त्यसकारण
होइन, विद्या भण्डारीलाई कतिपयले मदन भण्डारीको श्रीमती अर्धाङ्गिनी मात्रै हो भन्ने हिसाबले उहाँको राजनीति के छ भन्ने हिसाबले पनि प्रश्न गर्छन्। तर फेरि विद्या भण्डारी फेरि राजनीति गर्दै मदन भण्डारीसँग भेट भएर एक ढङ्गले विवाह भयो, त्यो अर्को कुरा होला। उहाँ आफैले पनि म विद्यार्थी राजनीति हुँदै एमालेतिर आकर्षित थिएँ अथवा वामपन्थी शक्तितिर आकर्षित थिएँ, त्यो हिसाबले म अन्य समय जोडिए के के भन्ने हिसाबले पनि उहाँले कुरा गर्नुभएको छ। तपाईँले देख्दा भोलिको राजनीति नेतृत्व नेकपा एमाले जो एक ढङ्गभन्दा देशको प्रमुख राजनीतिक शक्ति हो, पहिलो दोस्रो हुने शक्ति हो, उहाँले चाहिँ एमालेको नेतृत्व गर्न सक्नुहुन्छ तपाईँले देख्दाखेरि?
एउटा कुरा के हो भने यस्तो, उहाँले हुन त अब उहाँले के आन्दोलनमा लागि कतिपय नयाँ अनुभव भयो, केही सिकियो पनि, बुझ्यो पनि, हिजोकै स्थितिमा म छैन, मैले केही यो राष्ट्रपति मैले केही राष्ट्रपतिको कार्यकाल जिम्मेवारी पुरा गर्ने क्रममा त्यो ठाउँमा पुगेर मैले केही सिकेँ, बुझेर मेरो योग्यता पनि बढेको छ भन्नु हो, तर ती के के हुन् भन्ने थाहा छैन होइन।
हो हो, जानेको छु बुझेको छु भन्नुभएको छ।
त उहाँले फेरि जुन सिद्धान्तलाई गुरु थापेर होइन, जनताको बहुदलीय जनवादलाई सिद्धान्त मानेर त्यसलाई अहिलेको तात्कालिक एउटा नीति हो, तत्कालीन एउटा कार्यनीति हो भन्ने मात्रै नभनिकन त्यो नेपाल कम्युनिस्ट आन्दोलनको सिद्धान्तै हो भन्ने जुन हिजोदेखि गलत कुरालाई बोक्दै आइएको थियो त्यसबाट उहाँ मुक्त देखिनु भएको छैन।
हो।
अब त्यसको आधारमा नै उहाँले जुन एकीकरण गर्छु भन्नुभएको छ यो चाहिँ बिल्कुल असम्भव छ होइन। त्यसबाट चाहिँ एकीकरण पनि हुँदैन।
मान्छे मदन भण्डारीले प्रतिपादन गरेको भनेको जब जनताको बहुदलीय जनवाद अहिलेको राजनैतिक परिप्रेक्ष्यमा चाहिँ त्यो सान्दर्भिक छैन तपाईँले।
यसो जनताको बहुदलीय जनवाद यदि यो पार्लियामेन्टरी अहिलेको परिपाटीमा अब सरकारमा पुग्ने बहुमत ल्याएर सरकारमा पुग्ने र सरकारमा पुगेर जनताको पक्षमा कतिपय राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, विदेश नीति, अर्थतन्त्र आदिमा सुधार ल्याउने जस्तो कामको निम्ति मात्रै प्रयोग गरिँदा त्यो हिजै पनि ठिक थियो, आजै पनि ठिक हुन्छ।
हो
तर जबजलाई त्यस ढङ्गले बुझिएको छैन।
हो
जबजलाई के भने नेपालमा यो भनौँ न सामन्तवादी प्रवृत्ति, दलाल पुँजीवादी प्रवृत्तिलाई नेतृत्व गर्ने शक्तिको जुन सत्ता छ त्यो सत्तालाई पनि परिवर्तन गर्ने सिद्धान्त हो भनेर जुन ढङ्गले व्याख्या गरिँदै आइयो यो गलत व्याख्या हो।
हो
त यसो भन्दा प्रश्न हुनु पऱ्यो, सिपी मैनाली नेकपा माले स्पष्ट केमा छ भने जब बहुमतको सरकार अल्पमतको विपक्षको कुरालाई अहिलेको पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा जनताको पक्षमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनहरू ल्याउनको निम्ति एउटा महत्त्वपूर्ण माध्यमको रूपमा अपनाउने, महत्त्वपूर्ण नीतिको रूपमा अपनाउने कुरा त्यस हदसम्ममा यो ठिक छ। तर त्योभन्दा अगाडि बढेर यसले नै देशमा आमूल परिवर्तन ल्याउँछ, मजदुर किसानको राज ल्याउँछ, समाजवादको ढोका खोल्छ भन्ने कुरा यो न मार्क्सवादसँग मिल्छ, मेल खान्छ, न देशको वस्तुस्थितिसँग मेल खान्छ, न दुनियाँमा कहीँ यस्तो भएको छ। त्यसकारण त्यो कोण, त्यो सैद्धान्तिक पक्ष चाहिँ एकदम गलत छ। र यसको नीतिगत पक्ष मैले भने तात्कालिक नीतिगत पक्ष अथवा कार्यनीतिक पक्षलाई को रूपमा यसलाई प्रयोग गर्ने हो भने त्यो उपयोगी पनि हुन्छ। त्यसकारणले अहिले पनि विद्यादेवी भण्डारी यसलाई सिद्धान्त मान्ने नै पक्षमा हुनुहुन्छ, जुन कुरा विगत केही समयदेखि एमाले जनले मान्दै आएका छन्, होइन।
हो।
भूपरिवेष्टित राजनीतिक अवस्थाको कारणले गर्दा हामीले मार्क्सवादी भनौँ न आमूल परिवर्तनको मार्क्सवादी बाटो नै छोड्यौँ र हामीले यो जबजपन्थी बाटो अपनायौँ भनेर एमाले जनहरूले, नेताहरूले जे भन्दैछन् त्यो बिल्कुल गलत छ, होइन। उहाँले त्यसैलाई दोहोऱ्याउनु भएको छ। तर त्यस आधारमा एमाले कम्युनिस्ट एकता गर्नै सक्दैन, होइन। अब कुनै उहाँ चाहिँ फेरि नेतृत्वमा पुगेर उहाँले नयाँ विचार ल्याउनु भयो। हिजो 6 सालदेखि नै हामीले के के कम्युनिस्ट आन्दोलनले के राम्रो गर्यो, के कमजोरीहरू गरे, मुख्य दोष के के हुन्, हाम्रो बाटोमा के कमजोरी भयो, हाम्रो मार्गमा के कमजोरी रह्यो र हामीले कसरी चाहिँ के के कुरामा हामीले भुल त्रुटि गर्दै आयौँ भन्ने कुरालाई ठिम्याएर पहिचान गरेर यसलाई हटाउने कुरा अगाडि सार्दै कम्युनिस्टहरूको एकता गर्न खोज्ने हो भने त्यो एउटा रचनात्मक तरिका हो, त्यसले समयक्रममा एकता पनि जन्माउला, होइन। तर अहिले मदन विद्यादेवीले जति भन्नुभयो त्यतिको आधारमा न वाम एकता हुन्छ, होइन। यो भयो भने अहिले यही खान्ते पिन्ते अहिलेको यही खाइदेऊ राजनीतिमा केही आफूलाई
जब जब भने अहिलेकै प्रणालीभन्दा फरक बिल्कुल केही नयाँ होइन त्यसमा, होइन?
होइन यो त्यसो होइन। जब जब भन्ने कुरा आमूल परिवर्तनको सिद्धान्त होइन र यो एउटा पुँजीवादी अहिलेको जुन परिपाटी छ, संसदीय परिपाटी छ, यसलाई जनताको मात्रात्मक परिवर्तनको निम्ति राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हाम्रो वैदेशिक आयाममा परिवर्तन ल्याउनको निम्ति यो नीतिलाई प्रयोग गर्नु उचितै हो। आजको दिनमा पनि उचितै हो, हिजो पनि उचितै हो।
ए ए हो।
तर योभन्दा बढी यो देशलाई आमूल परिवर्तनको सिद्धान्त होइन। भूमि पनि प्रयोग गरेको थियो, त्यसको मुआवजा दिनुपर्ने कुरा बाँकी थियो, त्यो कुरो पनि त्यसबेला उठेको हो, त्यसमा पनि चित्तबुद्ध सल्युसन छैन। 46 सालको जनआन्दोलन चलिरहेको बेलामा इन्डियाले नेपालसँग सल्लाह नगरिकन टनकपुर ब्यारेज बनायो। त्यो ब्यारेज बनाउँदाखेरि त्यसको पूर्वपट्टिको भागमा लेफ्ट एफ्लक्स पोइन्ट भनिन्छ, त्यसमा कैयौँ एकड भूमि, नेपालको भूमि त्यो टनकपुर ब्यारेजमा परेको छ। त्यस बापत त्यसको मुआवजा दिने कुरा पनि मिलेको थिएन। अनि महाकाली सन्धि, महाकाली नदी आधा आधा, संविधान साझा हो, संविधान पानी बिजुली आधा आधा हो भन्ने जुन माग थियो त्यो माग पनि उसले स्वीकार गरिएन, होइन। हामीले त्यो गर्ने क्रममा पछि एउटा प्रस्ताव त्यस बेला के आएको थियो भने ठिक छ, त्यो एकीकृत महाकाली सन्धिमा तिनवटा कुराहरू छन्। एउटा शारदा ब्यारेजको जो 1920 को सन्धिलाई नवीकरण गर्ने कुरा, 46 सालको जनआन्दोलन चलेको बेलामा नेपालसँग सहमति नगरिकन बनाएको टङ्कपुर बाँधलाई वैधानिकता दिने कुरा, तेस्रो कुरो चाहिँ पूर्णागिरीमा नयाँ परियोजना बनाएर बनाउने परियोजनालाई पारित गर्ने कुरा।
हो हो। हो
त्यसमा हाम्रो त्यस सन्दर्भमा अघि मैले भने त्यो पुरानो मुआवजा दिने कुरा पनि कुरा टुङ्गो लागेन, पानी बिजुली आधा आधा होस् भन्ने पनि कुरा लागेन।
हो।
हामीले के भन्यौँ भने पानी बिजुली आधा होस् र आधा होस् र त्यस बापत महाकाली सन्धिमा जब अब भनौँ यो पूर्णगिरीमा बाँध बाँधेर यो चाहिँ रिजर्भर प्रोजेक्ट अगाडि बढाउने हो भने त्यसबाट भारतले अरू पानी बिजुली उसले दुईवटा थप सहयोग पाउँछ, उसले बाढी नियन्त्रणमा सहयोग पाउँछ, उसलाई फाइदा हुन्छ, उसले चाहिँ रेगुलेटेड पानी नियन्त्रित गरेको पानी पाउँछ।
ए हो हो हो
त यस बापत भारतले हामीलाई पे गर्नुपर्छ, हाम्रो भागको पानी पनि गइरहेको छ।
हो।
त अहिले वर्षैपछि त्यसको हिसाब गर्ने भन्दा पनि भारतले के गरोस् भने हाम्रो कुरा के थियो भने पानी बिजुली आधा आधा गरौँ, तर त्यस बापत पनि तपाईँले भनौँ बाढी नियन्त्रण र यो पानीको भनौँ रेगुलेटेड पानी, नियन्त्रित पानी उपभोग गरेको बापत तपाईँहरूले महाकाली सन्धि जहाँ बनाए पनि जो पूर्णगिरीमा बनाउनेमा जति लाग्छ सारा खर्च इन्डियाले बिहोरोस् र त्यसको स्वामित्व आधा आधा गरौँ होइन।
हो हो
नेपाल हामी त्यो तपाईँले पाउने जुन फ्लड कन्ट्रोल, बाढी नियन्त्रण र नियन्त्रित पानीको जुन तपाईँलाई सुविधा हुन्छ वर्षै पछि त्यसको हिसाब गर्नुभन्दा पनि तपाईँ लगानी गर्नुहोस्, त्यो हाम्रो गिफ्ट भयो, त्यो लगानीको आधा पर्सेन्ट लिएर त्यसको आधा त्यो महाकाली सन्धिको लगानी सबै भारतले गरोस् र आधा नेपालको बनाओस् होइन।
हो हो
त हामीले यसरी गरेका थियौँ र यी कुरा केही नमानिकन जुन सन्धि भयो त्यस कारण मुआवजा दिने काम गरेन, पानी बिजुली आधा आधा गर भन्ने कुरो पनि मानिएन र त्यसमा त्यो हाम्रो थप जुन भारतले भनौँ बाढी नियन्त्रण र नियन्त्रित पानी पाउनेबाट फाइदा हुन्छ त्यस बापत उसले लगानीको आधा भाग नेपालको नाममा गरोस् भनेर उसले कुनै मानेन।
हो
त्यसकारण पानी बिजुलीको वितरणमा यो असमान छ र नेपालको काली नदीको सिमाना तोक्ने कुरामा यो राष्ट्रघाती छ। कारण यो असमान पनि छ, राष्ट्रघाती पनि छ होइन। अब अर्को कुरा के हो भने इन्डियाले त किन गर्दैन, उसलाई मुख्य रूपमा इन्डियाले उनलाई चाहिएको त कुरा के थियो भने यो महाकाली काली नदीको सिमाना चाहिँ लिम्पियाधुरा होइन भन्ने कुरा चाहिँ त्यो महाकाली सन्धिबाट पास गराउने इन्डियन गभर्मेन्टको यसको इल इन्टेन्सन थियो, उसको दुराशय थियो, मुख्य कुरा उसको त्यो हो।
ए ए हो
त्यसकारण त्यो कुरा उसले पाइसकेपछि उसलाई अरू अरू कुरो त उसले यसै नेपाललाई लुटेर लगेको छ, त्यस कारण उसलाई किन त्यसलाई कार्यान्वयन गर्नु पर्यो? उसले त के भने हाम्रो 400 वर्ग किलोमिटर जमिन त लग्यो होइन, हाम्रो पश्चिमी कालापानी क्षेत्रलाई उसले कब्जा गर्यो। त्यस कारणले यो राष्ट्रघाती काम गराउनु थियो। हामी यो 46 सालको आन्दोलनमा सहयोग गरे बापत त्यसका एमालेका नेता माधव नेपाल र केपी ओलीलाई
होइन, उनले महाकाली सन्धि ठिक थियो भनेर अहिले भन्न चाहिँ किन परेको होला?
अनि यो एउटा के भने उनीहरू जसरी पनि दलाली जुन गरे, देशको राष्ट्रियता जुन बिक्री गरे, मुआवजा नलिकन छोडे र पानी बिजुलीको आधा आधा गर्ने कुरा पनि बिचैमा छोडे, यी कुरालाई सही देखाउनको लागि दलालगिरी गरेको, दलाली गरेको।
ए
सबभन्दा पहिले त त्यो महाकाली सन्धिको कारणले गर्दा विगतका पनि कमजोरीलाई प्रयोग गर्दै महाकाली सन्धिले काली नदीको मुहान लिम्पियाधुरा नतोकेको हुनाले त्यसलाई चाहिँ त्यसको मुहान चाहिँ लिम्पियाधुरा लिपुलेख हुन सक्ने दोधारै कुरा गरेको हुनाले होइन, त्यसले गर्दा नै 2076 सालको कार्तिक 16 गते इन्डियाले हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गर्न पुग्यो होइन। यो कब्जा गराउने भनेको तत्कालीन एमालेबाट त्यसको जिम्मेदार भनेको माधव नेपाल प्लस केपी ओली हुन् होइन। त्यो राष्ट्रघात गरे त्यहाँ, अनि त्यो पनि थियो।
सन्धि कार्यदलका समय चाहिँ केपी ओली थिए होइन?
उनी त्यस बेला उनले जुन ढङ्गले त्यसको पक्षमा वकालत गरे त्यस कारण उनी दुईटा त्यस बेला महाकाली सन्धि पारित गर्ने एमालेका खलनायक हुन्,
होइन, दलाली गरेर भारतको निम्तो आओस्, भारत भ्रमण गर्न पाइयोस् भन्ने उनको चाहना हुन सक्छ।
खलनायक हुन्। अनि त्यसको दोस्रो त्यो खलनायकका सहयोगी अहिलेका सभामुख हुन् होइन, देवराज घिमिरे त्यसका खलनायकका सहयोगी हुन् होइन। यस्तो गरेर अब अघि भने त्यो मुआवजा लिने कुरामा पानी बिजुलीलाई आधा आधा गर्ने कुरामा उनीहरूले असमान गरे, राष्ट्र हाम्रो सिमानामा उनीहरूले राष्ट्रघात गरे, यसलाई यति छोडिदिउँ र अब उसलाई इन्डियाले गराउन चाहेको हामीलाई महाकाली सन्धि पारित गरेर त्यो जमिन कब्जा गर्न खोजेको थियो। यो कुरा भएपछि उसले अरू त गर्नु किन जरुरी छ र, अनि अहिले लगानी किन गर्ने, उसले लगानी गर्दा नेपालले आफ्नो अडान छोडिरहेको छैन होइन, उसले त्यो किन गर्दैन भने कतिपय यहाँका दलाल छन्, इन्डियाका दलालहरू छन्, अरुण सुवेदी जस्ता मान्छेहरू, यिनीहरूले चाहिँ नेपाललाई फाइदा छ त्यस कारण उसले भनिँदै भनेर उसले गरिरहेको छैन भन्ने कुतर्क गर्छन्।
अरू लगानी किन गर्ने होइन? बाँध किन बनाउने त्यो?
होइन, अरुण सुवेदी जस्तो मान्छे तपाईँ हेर्नुहोस्, महाकाली सन्धिबाट जुन राष्ट्रघात भएको छ कहाँबाट भएको छ भन्दाखेरि काली नदीको मुहान लिम्पियाधुरा हो भन्ने नतोकेको हुनाले 76 सालको कार्तिक 16 गते गभर्मेन्ट अफ इन्डियाले उसको 7औं 8औं संस्करणको उसको राजनीतिक नक्सा निकाल्दाखेरि हाम्रो कालापानी क्षेत्रको 400 वर्ग किलोमिटर जमिनलाई आफ्नो बनायो। अरुण सुवेदी यही राष्ट्रघात हो, अरू त असमान हो।
तर अरुण सुवेदीले, तपाईँले नाम तोकिहाल्नु, म पनि भनिहाल्छु, अरुण सुवेदीले के भन्नुभएको चाहिँ यहाँ जो भारत विरोधी जस्तो असाध्यै भारत विरोधी जस्तो जो व्यक्तिहरू देखिन्छ तिनी जति भारतीय दलालहरू कोही छैनन् भन्नु।
होइन, अरुण सुवेदीलाई भनौँ, अरुण सुवेदी तपाईँ हेर्नुहोस्, हाम्रा पिता पुर्खाले लडेर ल ठिक छ सुगौली सन्धि भयो, सुगौली सन्धि हामीसँग यथेष्ट प्रमाण छन्। 1860सम्म त ब्रिटिस इन्डियाले पनि ब्रिटेनले पनि सुगौली काला पानी भनेको के अरे लिम्पियाधुरालाई नै काला पानी काली नदीको स्रोत बताएको। त्यसपछि मात्रै उसले कुटी याङ्दी भनेर त्यो नदीलाई भन्यो र काली नदी अर्कोलाई देखायो। त्यस बेला मात्रै ब्रिटिस भारतको कुरा भाँगिएको। तर सन्धि त सम्झौता त उसले उल्लङ्घन गरेन नि त। नयाँ सम्झौता गरेको भए यदि नेपालको पश्चिमी सिमाना काली नदी चाहिँ त्यसको मुहान चाहिँ लिपुलेख भनेर लेखाएको भए र लिम्पियाधुरा होइन भनेर उसले सम्झौता भएको भए अब त्यो ऐतिहासिक भुल हुन्थ्यो होइन। त्यो जसले गर्थे उनीहरू दोषी हुन्थे। त्यसो नगरिकन पछिल्लो पटक बिचमा धेरै कारणले चाहिँ त्यति सालदेखि लिम्पियाधुरादेखिको हाम्रो पश्चिमा क्षेत्रको सिमाना जुन त्यति सालसम्म नेपालले चुचे नक्सा निकाल्थ्यो, त्यति सालपछि चुचे नक्सा निकाल्न छोड्यो नेपालले पनि इन्डियाले पनि।
हो हो हो
र यो गर्ने काम त्यति सालपछि भयो, त्यो अर्को कमजोरी थियो होइन।
हो हो
त्योभन्दा पछाडि गएर इन्डियाले 76 सालमा उसले त्यो नगरेको वार्ता गरेर त्यो हाम्रो लिम्पियाधुरादेखिको सिमानाको हाम्रो डिबेटलाई जुन हाम्रो मत छ, हाम्रो जुन जिरह छ, हाम्रो जुन तर्क छ, त्यसलाई सम्बोधन गरेर उनीहरूले गएको भए हुन्थ्यो। तर सबभन्दा पहिले त्यसबाट कार्टोग्राफिक एग्रेसन गर्ने को हो? अरुण सुवेदी। कार्टोग्राफिक एग्रेसन नेपालले गरेको होइन, इन्डियाले गर्यो पहिले 76 सालको कार्तिक 16 गते गर्यो। त्यसपछि गएर मात्रै नेपालले 77 सालमा गएर नेपालले हाम्रो सुगौली सन्धिले भनेको नक्सालाई पछि छापेको। त्यो नछाप्नु चाहिँ पानी मरुवापन हुन्थ्यो, गुणटेकुवा प्रवृत्ति हुन्थ्यो। यसो गर्नु कुनै उग्र हुनु होइन अरुण सुवेदी, उग्र हुनु होइन। पिता पुर्खाले जुन कुरा लेखेर त्यस्तो टेस्टिमोनीहरू छन् हामीसँग, यो राष्ट्रघाती कुरा हो।
हो।
अरू कुरा चाहिँ असमान भए होइन। हामीले त्यस बेलाको मुआवजा 1920 को पाएनौँ, हामीले 1646 सालको त्यो टनकपुरको पाएनौँ, पानी बिजुली आधा आधा पाएनौँ, असमान भयो त्यो। त्यो असमान राष्ट्रघाती हो। र म बार बार भन्छु, तिमी त्यसो भन्छौ भने अरुण सुवेदी विज्ञ मान्छे, तिमीले चाहिँ दलाली गरिरहेका छौ। किन त्यसो नगरेको भए यदि महाकाली सन्धि नै हुँदैन थियो त के बिग्रिन्थ्यो? लागू भएको छैन अहिले पनि। कमसेकम महाकाली सन्धि, महाकाली नदीको सिमाना चाहिँ लिम्पियाधुरा हो भनेर भन्ने भारतीय तर्कलाई बल त पुग्ने थिएन नि। हाम्रो लिम्पियाधुरा भन्ने कुरा नै रहिरहन्थ्यो नि त होइन। त्यसकारण यो राष्ट्रघातलाई यिनले बुझ्दैनन्। यिनले जति पनि हामीले कार्टोग्राफी एग्रेसन गरेको होइन, हामीले नहुने कुरा गरेको होइन, र पहिले इन्डियाले गरेपछि हामीले गरेका हौँ होइन। यो कुरालाई लिएर हामीलाई यी भारत विरोधी राष्ट्रवादी भन्नु यिनको एकदम यिनको चाहिँ के भने पूर्वाग्रही दृष्टिकोण हो। राष्ट्रको हितमा बोलेका छौँ
होइन, भारतले सहयोग गरिरहेको छ, किन भारतले विरोध गर्नु पर्यो हामीले?
होइन। हामीले सात सिमाना किन छोड्ने होइन? हाम्रो सात सिमाना यसै त त्यो कालापानी के त्यो सुगौली सन्धि हामीमाथि थोपरिएको सन्धि हो।
हो हो।
हामीले पश्चिममा हारेका थियौँ तर पूर्वमा हारेका थिएनौँ। हामी चाहिँ अब टिस्टा सम्बन्धदेखि हाम्रो सुरु हुन्थ्यो, हामीलाई टिस्टा छोडेर मेची नदीमा ल्याइयो, हाम्रा तराईका धेरै कुराहरूलाई लगियो। पछि 57को सिपाही विद्रोहपछि 1860-62मा गएर ब्रिटिस इन्डियाले हामीलाई नयाँ मुलुक फिर्ता गर्यो होइन। यी पछिका कुराहरू हुन् होइन। त्यो कारण हाम्रो चाहिँ के भने त्यो असमान सन्धि थियो होइन, थोपरिएको सन्धि थियो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो समयबाट पनि पाएको कुरा अरुण सुवेदी किन छोड्नुहुन्छ तपाईँ? अनि जसले त्यसलाई भनिरहेको छ केपी ओली र माधव नेपाल एमालेको तर्फबाट त्यो गद्दारी गर्ने मान्छे हुन्, त्यो विश्वासघात गर्ने मान्छे हुन् होइन। अरू असमानतालाई पनि साथ दिए र राष्ट्रघात पनि उनीहरूले गरे। र त्यसकारण अहिले पनि मैले अरुण सुवेदीलाई म ठाडै चुनौती दिन्छु, हामीले कुनै उग्र कुरा गरेको होइन, तथ्यहीन कुरा गरेको होइन, हामीले भारत विरोधी कुरा गरेको होइन, हाम्रा पिता पुर्खाहरूले रगतले कोरेको सिमानाको हामीले कुरा गरेको हो यो चाहिँ मामलामा। त्यही कारण यिनको जति पनि भारतको दलाली गर्ने कुरा छन् नि, जतिपय पनि कुराहरूमा अरू अरू पनि कुराहरू छन्, अहिले यतिमा सीमित हौँ, दलाली नै गर्छन् यिनीहरू। आफ्नो हक आफ्नो अधिकारलाई पक्षपोषण गर्ने कुरालाई यिनले भारत विरोधी ठान्छन्।
होइन, इजरायल इरानको विषयमा पनि अब गाजाको विषयमा उनले नजरअन्दाज गर्दै इजरायलले हामीलाई रोजगारी दिएको छ भन्ने हिसाबले इजरायलको पक्ष पोषण गर्नुपर्छ भन्ने लाइनको अभिव्यक्ति थियौँ।
अनि यी सबै के भने नेपालीहरू हामीलाई पैसाको दास, पैसाको पिचास र पैसाको निम्ति सबै कुरा छोड्नुपर्छ भन्ने यी तिनका राक्षसहरूका शुक्राचार्य हुने क्या, गुरु हुने।
ठिक छ, राज रोजगारी पाए, अरू पनि जनताले रोजगारी दिन्छन्, त्यो भन्दैमा त्यो मुलुकहरूले गरेका कुकृत्यलाई सपोर्ट गर्न सक्दैनौँ हामीले, त्यो सक्दैनौँ, त्यो मिल्दैन। के हामीले केही क्षणिक लाभ, तत्कालीन लाभ पायौँ भन्दैमा इजरायलीहरूले जुन नरसंहार गरे, यो यहुदीवाद लागू गरे, जुन ढङ्गले
प्यालेस्टाइनी भूभाग कब्जा गर्दै
50-60 हजार गाजाका प्यालेस्टाइनीहरूलाई हत्या गरे, बाल हत्या गरे, जिनोसाइड गरे, होइन? यस्तो अपराधलाई पनि साथ दिने यो अरुण सुवेदी कहाँको मानवतावादी हो, कहाँको डेमोक्रेट हो यो मान्छे? होइन, यो विदेशीहरूको दलाली गर्ने मान्छे हो। म सिधै भन्छु, अरुण सुवेदी विदेशीको दलाली गर्ने, पश्चिमाको दलाली गर्ने मान्छे हो।
यसो त काङ्ग्रेस नेता पनि छन्।
त्यहाँ पनि उनले जुन गरे, यस्तो भनौँ, अब इरानले जुन ढङ्गले पहिले अमेरिकाले पनि इरानले आणविक हतियार विकास नगरोस् भन्थ्यो, इजरायलले पनि त्यही चाहन्थ्यो, इजरायलसँग आणविक हतियार छ भन्ने हल्ला पनि छ, तर उसले त्यो ल्याएको हुनाले त्यसलाई रोक्नको निम्ति उसले इजरायल वार चाहिँ होइन जेठ 30 गतेदेखि सुरु गराउने पनि अमेरिका हो।
हो हो
त्यसपछि उसले 9 गते आएर उसले पनि भूमिगत 3टा परमाणु केन्द्रमाथि अमेरिकाले पनि भनौँ
हो, बङ्कर बस्टर बमबाट उद्योग हो हो
बङ्कर बस्टरबाट उसले एट्याक गर्यो 12वटा बम हानेर, होइन? त्यसले कम नोक्सानी गरेछ, अहिले पछि थाहा भयो त्यसले कम नोक्सानी गर्यो, होइन?
हो
तर त्यसको विरुद्धमा पनि इरानीहरूले जुन साहस देखाए र उनीहरू लडे, त्यसलाई म सम्मान गर्छु।
हो,
खै उनीहरूको सिस्टममा म सहमत नहुने कुराहरू होलान्, तर पनि उनीहरूले विश्वका दादागिरी गर्ने अमेरिकाको विरुद्धमा जुन चुनौती दिए, यो सारा विश्वभरिका मान्छेहरूको निम्ति, खालि यो अरबी जनता, पश्चिम एसिया, मध्य पूर्वका त्यहाँका पीडित, अमेरिकाबाट पीडित जनताको निम्ति मात्रै हो, हौसला बढाउने कुरा होइन।
चुनौती दिए, हो, सिधा आँखाले चुनौती दिए।
विश्वभरिका दादागिरी विरोधी, अतिमहाशक्ति विरोधी, प्रभुत्ववाद विरोधी, युद्ध पक्षीय दानवीय शक्तिको विरोधमा उठ्ने कुरा हो। त्यसलाई चाहिँ हाम्रा मान्छेहरूलाई, हाम्रा यहाँका महिला दिदीबहिनीहरूलाई भित्र घरेलु कामकाज गर्ने, त्यहाँका घरेलु भनौँ न सेवा गर्ने, सेवक सेविका बनाउने काममा नोकरी दियो भन्दैमा इजरायलको यो अन्तर्राष्ट्रिय नीति, होइन, यो इजरायलको जुन विस्तारवाद छ, जुन यो जायनिजम छ, जुन प्यालेस्टाइनको नरसंहार गर्ने कुरा छ, 1948मा टु स्टेट थ्योरी भनेर अमेरिका ब्रिटेनले मानेको, त्यो दुई राज्य राख्ने भने त्यस विरोधी उसको धारणा छ।
हो, दुई राज्य प्रणाली हो। हो।
यसको पक्षमा यो बोल्ने अरुण सुवेदी वास्तवमा भनेको यिनी नेपाली जनतालाई द्रव्य पिचास देखाउने, पैसाको निम्ति जे पनि गर्नुपर्छ भन्ने, कुनै मूल्य मान्यता अन्तर्राष्ट्रिय क्षेत्रमा हुँदैनन् भन्ने कुराको बखान गर्ने एकदम द्रव्य पिचास हुन् के, यिनी द्रव्य पिचास हुन्।
महासचिव, यहाँ जसो अघि लिम्पियाधुरा, कालापानी र लिपुलेकमाथि नै वैधानिक रूपमा कब्जा गर्न महाकाली सन्धि गरियो भन्ने कुरा चाहिँ त्यसो भए यो पछिल्लो समय यो जुन सम्झौता कार्यान्वयन पनि भएन, तर केपीले त्यसरी बोले, एक ढङ्गले त्यही भारतले चाहिँ त्यही लिम्पियाधुरा, कालापानी र लिपुलेक कब्जा गर्न महाकाली सन्धि गर्नु थियो, त्यही गर्यो होइन? त्यही हो तपाईँको भनाइ, त्यही हो।
हो, म प्रश्न, म यो मार्फत सारा देशवासीलाई भन्छु, महाकाली सन्धि इन्डियाले शारदा ब्यारेजको कुरा, यो टनकपुर ब्यारेजको कुरा, पूर्ण ब्यारेजको कुरा चाहिँ त्यसका देखाउने दाँत हुन्। उसले मुख्य रूपमा यो लिम्पिया काली नदीको सिमाना लिम्पियाधुरा होइन भन्ने कुरा सन्धिद्वारा लेखाउनु थियो।
ए ए
त्यसैको निम्ति उसले त्यो त्यत्रो मेहनत गरेर पास गर्यो, जोडबल गर्यो र त्यसमा उसले यहाँका यी बाँधा, यी पैसावादी, पैसाले नै सबै थोक हुन्छ भन्ने नेताहरू जो त्यसकारण म पनि रहेको पार्टी एमालेका जो माधव कुमार नेपाल र केपी ओली हुन्, यिनीहरूले नै त्यो घिचुवा प्रवृत्ति, पैसावादी प्रवृत्तिले देशको घात गरेका हुन्।
जोडबल गर्यो होइन?
र त्यसरी उनीहरूले देउवालाई, पशुपति शमशेर राई र यो प्रकाश चन्द्र लोहनीलाई उनीहरूका गलत काममा साथ दिए। र यो चाहिँ यो राष्ट्रघात गरेको कुरा जब प्रश्न छ, त्यसलाई ढाकछोप गर्न नै केपी ओलीले महाकाली सन्धि चाहिँ त्यसलाई लागू गर्छु, फाइदा पनि लिन्छु भनेर उसले भनिरहेको छ। एउटा कुरा त केपी ओलीजी तपाईँको कारणले 400 वर्ग किलोमिटर त इन्डियाले कब्जा गर्यो त होइन, कम गरिसकेको छ, यो राष्ट्रघात त देखिसकेको छ। यसको अपराधी एमालेको तर्फबाट केपी ओली र माधव नेपाल र केपी ओली नै हुन् उनीहरू।
तर चुच्चे नक्सा ल्याएर हामी त बडो राष्ट्रवादी भयो भन्ने हिसाबले उनीहरू दाबी गर्छन्।
अनि यो पछिल्लो कुरा हो, पछिल्लो कुरा त्यतापट्टि फेरि नजाउँ। पछिल्लो कुरा त्यो छापिनु राम्रो, जुन परिवेशमा छापियो यो परिवेशमा केपी ओलीले छापेको होइन, यो छपाउन लगाउने भनेको माधव नेपाल र प्रचण्ड हुन्। त्यो किन भनेको भने त्यो नक्सा छापियो भने इन्डियाको गुडबुकबाट उसको निकटताबाट केपी ओली पर हट्छ भन्ने उद्देश्यले 77 सालको भनौँ यो नीति कार्यक्रम छापिँदै गर्दा बालुवाटारमा पुगेर ओली र प्रचण्डले दबाब दिएर केपी ओलीलाई नक्सा छाप्ने कुरा लेखाए, त्यो फ्याक्ट हो। र 2-3 दिनसम्म त्यसपछि त्यो नक्सा चुचे नक्सा छापिसकेपछि मैले मात्रै हो र केपी र माधव नेपाल र प्रचण्डले गर्दा मैले छापेको हुँ भनेर 2-3 दिनसम्म भन्दै रहे केपी ओली।
अनि
तर नक्सा छापेको कुराले जनताकोमा ठुलो समर्थन प्राप्त गरेको हुनाले होइन मैले छापेको, म नभएको छापिने थिएन भनेर एकलौटी दाबी गर्न खोजे।
हो
वास्तवमा यो दुई पक्ष प्रचण्ड र माधव नेपाल एकापट्टि, अर्कोपट्टि केपी ओली भएको ठाउँमा उनीहरूले केपी ओलीलाई कमजोर बनाउनको निम्ति, इन्डियाबाट टाढा हटाउनको निम्ति जुन खेल खेले त्यो खेलले गर्दा नेपाली जनतालाई हित हुने त्यो नक्सा छापियो, त्यो नक्सा छापियो, राम्रो भयो।
हो, तर पछि पाठ्यक्रममा पनि
तर यसको पछाडि केपी ओलीको होइन, यो
तर पछि पाठ्यक्रममा समेत समावेश गरिएन हैन त्यो।
उनीहरूको भित्रको द्वन्द्वको कारणले छापिएको हो होइन, उनीहरूको खेलको कारणले छापिएको हो, तर फाइदा चाहिँ नेपाली जनतालाई भएको छ। पछि त्यसलाई टेक्स्ट बुकमा हाम्रो छाप्ने कुरालाई शिक्षा मन्त्रालयले टेक्स्ट बुक तयार गरेपछि त्यसलाई रोक्ने कामको पहल पनि केपी ओलीले नै लिए होइन। त्यसकारण अहिले आएर यिनले महाकाली सन्धि ठिक हो भनेर यिनले जुन राष्ट्रघात गरे होइन, यो देशको पश्चिमी सीमाको 400 वर्ग किलोमिटर जमिन विदेशीलाई कब्जा गर्ने वातावरण बनाइदिए, यसलाई ढाकछोप गर्नुको निम्ति केपी ओलीले महाकाली सन्धि लागू गर्छौँ, यस्तो गर्छौँ, यहाँ गर्छौँ भनेका हुन्। राष्ट्रघातको त्यो एकदम जल्दो बल्दो नमुना हो माधव नेपाल र केपी ओलीको राष्ट्रघातको जल्दो बल्दो नमुना हो।
अब यहाँनिर अब जस्तो रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्ने हिसाबले हस्ताक्षर अभियान 50 लाख हस्ताक्षर जुटाउने अभियान राष्ट्रपालले पार्टी कार्यालयदेखि चितवन अब राजधानीको माइतीघर लगायतका विभिन्न क्षेत्रहरूमा हस्ताक्षर अभियान सङ्कलन गरिरहेको छ। अब रवि लामिछाने सहकारीमा नजोडिएको मान्छे सञ्चारको सदस्य नरहेको भनेर पनि पटक पटक भन्दै आएका थिए। अहिले टेरामक्स प्रकरणमा पूर्व मन्त्री सञ्चार मन्त्री मोहन बस्नेत पनि 25 लाख धरोटीमा छुटे। माधव नेपाल पनि पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल पनि यो पतञ्जलीको यो पेटको जग्गा हिनामिना प्रकरण सम्बन्धी, रामदेवको यो पतञ्जलीको जग्गा हिनामिना सम्बन्धी प्रकरणमा चाहिँ विशेष अदालतले उहाँलाई 35 लाख धरोटीमा छुट्यो। तर रवि लामिछाने जेल जानुपर्ने यी नेताहरू चाहिँ अब नीतिगत निर्णय गरेर पनि भ्रष्टाचार गरेको कुराहरू बाहिर आउँदाखेरि अदालतबाट छुट्ने भन्ने हिसाबले पनि कुरा आइरहेको छ। रवि लामिछाने प्रकरण यी दुई नेताहरू जसरी धरोटमा छुट्नुभयो, कसरी हेर्नुभयो यसलाई?
अनि एउटा कुरा के हो भने अब मुद्दामा अब चाहिँ जस्तो रवि लामिछानेलाई पनि धरोटी माग्दा पनि के भनेका छन् भने अब पहिले धरोटी मागेर गए, पछिल्लो पटक धरोटी पनि दिएन एउटा अदालतले, 4-5वटा अदालतले के भन्यो भनेदेखि अब तत्कालीन कुरालाई हेर्दा सबै प्राप्त तथ्य प्रमाणलाई हेर्दा उनलाई यो सहकारीको सम्पत्ति अपचलन गरेको होइन भनेर भन्न सकिएन।
हो
र तर पछि सबै कुरा तथ्य विचार गर्दा जे प्रमाणित जे कुरा प्रमाणित हुन्छ सो हुने गरी हुने नै छ, सो हुने गरी उनलाई यति धरोटी लिएर चाहिँ तारिकमा छोड्नु, त्यो धरोटी बुझाएन भने जेलमा राख्ने भन्ने कुरा थियो।
हो हो
पछिल्लो पटकको कुन चाहिँ अदालतले एउटा मुद्दामा उनलाई चाहिँ धरोटी दिने नै कुरा गरेन र उनी अहिले
हो। उच्च अदालत बुटवल तुलसीपुर बुटवल इजलासले थुनामा पठाउने आदेश गर्यो,
त्यो पठाउने आदेश गर्यो। त्यो चाहिँ अब त्यो चाहिँ के भने पछिल्लो पटक सायद जुन जुन सहकारीको जुन सम्पत्ति अपचलन भएको धेरै ठाउँबाट उनीमाथि आरोप पनि आएको हुनाले र धेरै जनसाधारणको पैसा पनि ठुल्ठुला बाहिरबाट ठुल्ठुलो रकम ल्याउनेको भन्दा पनि थोरै थोरै पैसा हुने मान्छे बचतकर्ताहरूको पनि पैसा हिनामिना गरेको हुनाले अब उनलाई चाहिँ त्यो पछिल्लो पटक चाहिँ अदालतले सबै ठाउँमा चाहिँ उनीलाई दोषी निर्दोष देख्न नसकेपछि अब पनि उनलाई अहिले पनि निर्दोष देखेको छैन।
सर्वोच्चले सदर गर्यो फेरि त्यसलाई। हो।
यो स्थितिमा उनलाई बाहिर राखेर मुद्दा लड्न दिनुहुन्न भन्ने उसको फैसला भएको देखिन्छ होइन।
पर्सामा त अब ऋण फारम भरेर ऋणै 1 करोड 50 लाख झिकेको साउन 18 गते 2018 साउन 18 गते 1 लाख सेयर सदस्य 1 लाख रुपियाँ जम्मा गरेर सहकारीको सेयर लियो र सहकारीको सदस्य बन्यो 2018 पर्साको सानो पाइलाबाट भोलिपल्ट 1.5 करोड लिएको भन्ने कुराहरू आयो। फेरि पछि एक वर्षपछि जीवे राईको नाममा त्यो पैसा सारिएको भन्ने कुराहरू आयो। 2082 साल साउनभित्र त्यो तिर्ने कुराहरू आएको छ। धेरै विषयहरू आएको छ अहिले चाहिँ।
अनि यसो यस्ता धेरै कुराहरू अपचलन भएकोले सायद अदालतले त्यसो गर्यो होला होइन। अब त्यसो होइन त्यो अनि यसो अब यो यसो अब यो विषयमा भनौँ अब अदालतका गएको मुद्दा हो।
तर त्यो धरोटीमा थुन्नै पर्ने त थिएन होला नि त भन्ने पनि आवाज उठिरहेको छ कि।
अब उनीहरूको पार्टीका मान्छेहरूले जुन अभियान चलाउँदैछन् होइन, त्यो अभियान पनि बारेमा अदालतले पनि जानकारी पाउने नै छ।
हो
र उनीहरूले जुन निर्णय गरे, पछिल्लो अदालतले जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ अघिल्ला अदालतको पनि निर्णयमा आधारित भएर यिनलाई निर्दोष देखिएन भन्ने अघिल्लो 4-5टै अदालतका कुरालाई पनि आधार मानेर पछिल्लो अदालतले जुन निर्णय गरेको छ त्यसमा उसले के गर्ने हो भन्ने कुरा त्यो अदालती कुरा भयो होइन।
हो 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 हो
उनीहरूले अभियान चलाउँदैछन्, चलाउन् होइन, तर होइन अब त्यो के के गर्छन्, तर के भने अब यो वास्तविकता के हो यो बुझेर जाउन् होइन।
पैसा पनि उठाउँदैछ भन्ने कुरा हो।
यो चाहिँ यदि
होइन, जन हस्ताक्षर अभियान त मान्छेहरूको आएको छ बढिरहेको छ, काङ्ग्रेसी मान्छे छोडेका मान्छेहरू रविलाई अन्याय भयो भन्दै हस्ताक्षर गरिरहेछन्, कसरी हेर्नु सकिन्छ?
ठिक छ, अब यो कुरा के भने अब कति न्यायसङ्गत हो कति होइन भने कानुनी आधारमा लडुन् होइन। अब जनमत के छ त्यो आफ्नो ठाउँमा छ होइन।
तपाईँले देख्दा पनि अलिकति पेल्या हो रवि लामिछानेलाई, काङ्ग्रेस एमाले आफ्ना मान्छेलाई भन्नु।
अनि एउटा कुरा त के भने अलिक उनीप्रति अलिक अनुदार भएको त देखिन्छ, तर अदालतले जे निर्णय गर्यो त्यो गर्नु हुने थियो कि थिएन भन्ने कुरामा उनका पक्षधरहरूले अभियान चलाइरहेका छन्।
हो
अब यो कुरालाई पनि मध्यनजरमा राख्दै अब अदालतले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ होइन।
हो हो
यस विषयमा म बढी भन्न चाहन्न, त किन कुनै पनि अदालतले यो सहकारीको अपचलनबाट चाहिँ उनी निर्दोष देखेको छैनन्, निर्दोष देखिएनन् भनेर कुनै पनि अदालतले भनेको छैन। हरेक अदालतले यो भनेको छ र लास्टमा त्यो विशेष अदालतले पनि त्यही कुरा भनेर नै त्यो निर्णय गरेको हुनाले अब यो अदालती मुद्दाको कुरा हो।
हो।
अब त्यो त्यसै विषयमा जाउँ।
अब माधव नेपालको पतञ्जलि र मोहन बस्नेतको टेरा पक्ष कसरी हेर्नुहुन्छ?
अब यहाँ अब
उहाँहरू 35 लाख र 25 लाख धरोहरमा छुट्नुभयो।
यो विषयमा होइन, अब हुन त पहिले जुन ढङ्गले ललिता निवासमा पनि त्यो निर्णय नीतिगत हो भनेर मुद्दै चलेको थिएन, पछि यो पतञ्जलि सन्दर्भको कुरामा उसलाई चाहिँ हदबन्दीभन्दा बढी जग्गा किन्न दिने अथवा किनेकोलाई सदर गरिदिने र पछि कानुन विपरीत त्यो भनौँ न जडीबुटी उद्योगको निम्ति दिएको जग्गालाई अब भनौँ न यो भनौँ ल्यान्डफिल साइडको यसलाई चाहिँ घर जग्गा कारबारीलाई बिक्री गर्ने गरी जुन अनुमति दियो यसले कानुन विपरीत भएको देखिन्छ।
होइन, यहाँकै पार्टीको मन्त्री पनि भूमि सुधार मन्त्री हुनुहुन्थ्यो स्वर्गीय डम्बर श्रेष्ठ, होइन?
होइन, त्यहाँ हाम्रो मन्त्रीले पनि प्रश्न भन्नुभएको छ कि प्रधानमन्त्रीले मौखिक रूपमा बार बार भनेको हुनाले चाहिँ यसलाई यसरी सिफारिस गरिएको छ भन्ने उनले भनेका छन्।
प्रधानमन्त्रीकै निर्देशनमा भन्ने हिसाबले टिप्पणी।
अब उनले पनि अब जुन ढङ्गले भने त्यसमा प्रधानमन्त्रीकै भूमिका देखिएको छ, त्यो लिखित छ र त्यसलाई पछि क्याबिनेटमा जाँदा के माधव नेपालले पनि त्यसलाई सकार्नु भएको छ, त्यसलाई होइन मैले यसरी निर्देशन दिएको होइन भने यस्तो सिफारिस आउनु गलत हो भनेर उनले पनि भनेका छैनन्।
स्वर्गीय भइसक्नुभयो उहाँ त है। हो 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 हो।
उनले पनि यो चाहिँ पटक पटक प्रधानमन्त्रीले मौखिक निर्देशन दिएको भन्ने तत्कालीन भूमि सुधार मन्त्रीको उनीहरूको मुख्य सचिवका कुराहरूलाई खण्डन गरेका छैनन् भनेपछि दिएकै रहेछ होइन।
मुख्य सचिव पनि माधव प्रसाद घिमिरे। हो हो
अब त्यस्तो भएको हुनाले यो मुद्दा भएको छ र यसमा पनि उनी निर्दोष छन् भनेको छैन।
हो हो।
त्यसकारण 35 लाख धरोटी लिएर मुद्दा गर्ने अवसर दिएको छ, तर त्यो मुद्दा हुँदा अब देखिन्छ सिधै त्यो कानुन विपरीत कुरा भइरहेको छ।
35 लाख धरोहरमा छुट्नुभयो उहाँ।
अदालतले कसरी जाने हो होइन, त्यो नीतिगत पर्ने हो कि होइन र त्यो त्यसरी दिनु चाहिँ उचित थियो कि थिएन भन्ने अदालतको प्रश्न थियो त्यस दिन।
हो हो।
अब त्यसबारेमा वकिलहरूले के जवाब दिएर अदालतले के निर्णय गरेको छ अथवा गर्ने हो भन्ने कुरालाई पनि मध्यनजर राखेर जाने हो, तर त्यो कानुन विपरीत भएको देखिन्छ।
नीतिगत निर्णयमाथि फेरि अख्तियार प्रवेश गर्न हुन्न, संवैधानिक व्यवस्था त्यो छ भन्ने विषय पनि चर्चा हुँदाखेरि भ्रष्टाचारको विषय त अख्तियारले छुन पाउनुपर्छ भन्ने विषय पनि यो मतभेद छ क्या।
होइन अनि यसो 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 मुख्य कुरा के भने यो नीतिगत निर्णयको सन्दर्भमा बालकृष्ण नेउपानेले हाल्नुभएको अलग्गै मुद्दा सर्वोच्चमा छँदैछ नि, त्यो मुद्दाको विषयमा फैसला होस् न, त्यो पनि त फैसला हुनु पर्यो नि त।
हो हो
नीतिगत निर्णय क्याबिनेटका सारा निर्णयलाई नीतिगत भन्नु गलत हो भन्ने बालकृष्ण नेउपानेको जिराको साथमा मुद्दा परेको छ, त्यसलाई अगाडि ल्याइयोस् होइन। अब त्यसलाई कसरी सर्वोच्चले व्याख्या गर्नेछ त्यो कुरा पनि एउटा आधार हुन्छ होइन। त्यस कारणले अब अदालतमा यो गइसकेको छ, तर अदालतले माधव कुमार नेपालले खास गरिकन जडीबुटी उद्यमको निम्ति उद्योगको निम्ति दिएको हदबन्दीभन्दा बढी जग्गालाई यो घर जग्गा कारबारीलाई बिक्री गर्ने कुरा जुन अनुमति दिए त्यो कानुन विपरीत नै छ, कानुनले त्यसो नाइ नै भन्छ होइन।
हो, छुटको जग्गा। हो हो हो।
त्यसलाई मध्यनजरमा राखेर के निर्णय गर्ने हो मैले धेरै भन्नु परेन।
तर पूर्व प्रधानमन्त्री लेभलसम्म पनि अख्तियार गयो भनेपछि अब फेरि गृहबन्धुमा पनि यस्तै प्रकरण होला, ओली पनि डामिने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अनि यसो अब अरू अरू यसो भएपछि अरू पनि होइन क्याबिनेटका निर्णयहरू मेरो विचारमा के हो भने मैले एउटा सैद्धान्तिक राख्छु।
हो
हिजो सक्रिय राजा भएको बेलामा राजाले गर्ने कतिपय निर्णयहरू चाहिँ हुकुम प्रमाणिकको रूपमा पनि जान्थे, कतिपय निर्णयहरू चाहिँ राजाको निर्देशनअनुसार त्यस बेला पञ्चायती सरकारले पनि निर्णय गर्थ्यो होला।
हो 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 हो
त्यस बेला क्याबिनेटको निर्णयहरूलाई नीतिगत भनेर भन्नुको माने राजाको निर्देशनलाई चाहिँ भनौँ विवादास्पद नबनाउने होइन, त्यसलाई चाहिँ अख्तियार दुरुपयोगको विषय नबनाउने, अदालतको विषय नबनाउने भन्ने तत्कालीन परिस्थितिको एउटा तर्क थियो होला।
हो हो
यो सक्रिय राजा रहिन्जेल त्यो नीतिगत नै थियो। त्यसपछि सक्रिय राजा 46 सालको आन्दोलनपछि गएर संवैधानिक राजा भए। त्यसपछि वास्तवमा संवैधानिक राज संस्था र पार्लियामेन्ट्री प्रणाली आएपछि पार्लियामेन्ट्री प्रणालीले एकदम स्पष्ट उसको कार्यविभाजन छ होइन।
हो हो
के छ भनेदेखि विधायिकाले संसदले मात्रै कानुन बनाउँछ, अरू कसैले बनाउँदैन। सरकारले कानुन बनाउँदैन, कानुनभित्रका नियम विनियमहरू बनाउँछ र त्यसको कार्यान्वयन चाहिँ कानुनको कार्यान्वयन चाहिँ सही भयो कि गलत भयो भनेर हेर्ने अधिकार अख्तियारको पनि हो, यो अनुसन्धानको पनि हो र न्यायालयको पनि हो होइन।
हो
त्यो यो भएकोले अब वास्तवमा 46 सालपछि नै क्याबिनेटको निर्णय चाहिँ नीतिगत हुँदैनन् भन्ने फैसला हुनुपर्थ्यो।
ए
तर यो धेरै पछिसम्म अहिलेसम्म पनि त्यस सम्बन्धमा एउटा
मान्छे क्याबिनेटको नाममा जे पनि गर्न छुट भने जस्तो पनि हुन थाल्यो होइन?
अहिलेसम्म पनि त्यस विषयमा एउटा भ्रम रहिरहेको छ होइन।
हो
यो भ्रम भइरहनु अनुचित थियो होइन। त्यो भ्रम रहिरहेको अवस्थामा प्रधानमन्त्रीले पनि, सचिवहरूले पनि, मन्त्रीहरूले पनि गलत निर्णय गरे होलान्।
हो हो
त्यसलाई कसरी सम्बोधन गर्ने हो, त्यो भ्रम राख्नु उचित थियो कि थिएन होइन।
हो हो
त्यस बेलै संविधानले पनि, त्यस बेलै सर्वोच्चले पनि त्यो क्याबिनेटका निर्णयहरू चाहिँ सबै निर्णय नीतिगत हुँदैनन्, यस्ता मात्रै हुन्छन् भनेर उसले किन तोकेन त?
हो
यसमा त त्यस बेलाको संविधान पनि दोषी छ, त्यस बेलाको कार्यकारी के अरे न्यायालय पनि दोषी छ होइन। त्यो दोषको, उनीहरूको दोषको शिकार चाहिँ अरू मान्छेहरू बन्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर
त्यसकारण बालकृष्ण न्यौपानेजीले जुन मुद्दा राख्नुभएको छ यो नीतिगत हुँदैनन् हरेक डिसिजनहरू क्याबिनेटका भन्ने, त्यस विषयको फैसला गरेपछि अब त्यस बेला न्यायालयको संविधानमा रहेको अस्पष्ट हात समातेर निर्वाचन आयोगमा तान्दै लाने पनि तिनै हुन्।
हो
त्यो पनि अति थियो के।
हो
माधव नेपाल तयार थिएनन् भने पनि झाँक्री जस्ता कार्यकर्ताले उनलाई बाध्य पार्यो त्यो पार्टी विभाजन गर्ने, सही गर्न।
हो
आज ठिक छ उनको दोष भयो, यसमा त म के देख्छु भने अब
भन्नाले मरेको सिनो लास त अपमान हो।
क्याबिनेटका सबै निर्णयहरू चाहिँ नीतिगत हुन्छन् भन्ने जुन भ्रम रह्यो, जसलाई संविधानले पनि स्पष्ट क्लियर गरेन, जसलाई अदालतले पनि क्लियर गरेन, अनि त्यो क्लियर न त्यो अस्पष्टताको निम्ति त्यो अस्पष्ट कुरा थियो भने थियो हो, 46 सालपछि त्यसलाई बदल्नु पर्थ्यो।
हो हो हो
त्यो 46 सालपछि संविधानले पनि सबै क्याबिनेट निर्णयहरू चाहिँ नीतिगत हुन्नन् भन्ने व्याख्या गर्नु पर्थ्यो, के मात्रै नीतिगत हुन् भन्ने व्याख्या गर्नु पर्थ्यो। त्यो व्याख्या गर्ने अधिकार सर्वोच्चलाई पनि थियो, उनीहरूले व्याख्या नगर्ने अनि उनीहरूले व्याख्या नगरेर जुन अस्पष्टता भयो त्यो अस्पष्टताको शिकार जो जो भए, त्यो अस्पष्टता गर्ने संविधान, अस्पष्टता राख्ने संविधान, अस्पष्टता राख्ने सर्वोच्च अदालत, उनीहरूको कुनै जिम्मेदारी छ कि छैन होइन?
हो हो हो
र अस्पष्टताको शिकार जो जो भए, प्रधानमन्त्री, मन्त्री, सचिव, डिजी जो जो भए, ऊ त्यो शिकारलाई मात्रै उनीहरूले शिकार गर्ने हो होइन। त्यसकारण सर्वोच्च अदालतले चाँडै निर्णय गरोस् होइन। यो बालकृष्ण न्यौपानेले जुन मुद्दा हाल्नुभएको छ सर्वोच्चका क्याबिनेटका सारा निर्णयहरू नीतिगत हुन्नन् भन्ने, त्यो कुराको व्याख्या गरेर हिजो जुन आजको दिनसम्म पनि क्याबिनेटका निर्णयहरू चाहिँ नीतिगत हुन्छन् कि हुन्नन् भन्ने भ्रम नै छ। यस सन्दर्भमा न सर्वोच्च बोलेको छ न संविधान बोलेको छ।
होइन, रामगञ्ज झाले फेरि अर्ली अधिवेशन गरौँ नत्र यो पार्टी नै विघटन हुन्छ भन्नु।
अनि सुन्नुहोस् न, तपाईँकोमा आउँदैछु म। त्यही कारण यस्तो कुरा बारेमा सर्वोच्चले निर्णय गरोस्। अब यो भ्रमको शिकार भएर अब भएर नै होला प्रचण्ड भने माधव नेपालले जुन गल्ती गरेका छन् त्यो त कानुन विपरीत नै छ कि एउटा प्रयोजनको निम्ति, निश्चित प्रयोजनको निम्ति हदबन्दीभन्दा बढी जमिन राख्न अनुमति दिएकोलाई त्यो जमिन चाहिँ त्यो उद्देश्यभन्दा विपरीत चाहिँ प्रयोग गर्न सकिँदैन, प्रयोग गर्न खोजियो भने त्यो सरकारी जग्गा हुन्छ। त्यही कारण त्यो सरकारी जग्गालाई माधवजीको निर्णयले व्यक्तिमा जान दियो।
हो हो।
यो जान दिएकोले सायद त्यो जग्गाको दाम नै 18 करोड समथिङ होला। हो, यही कुरामा चाहिँ उनको निर्णयले हिनामिना गर्यो, यसैलाई नै भ्रष्टाचार गरेको भन्ने देखिन्छ। प्रधानमन्त्रीले नै पैसा 18 करोड पैसा खाए भन्दा पनि प्रधानमन्त्रीको त्यो निर्णयले त्यो जुन जति जग्गा बिक्री भयो, 40% जति जुन जग्गा त्यो बिक्री हदबन्दीमाथिको जग्गा बिक्री भयो, जुन भयो त्यो जग्गा चाहिँ त्यो सरकारी जग्गा हो, सरकारी हुनुपर्नेमा त्यसलाई व्यक्तिगत बनाइयो र सरकारी सम्पत्ति हिनामिना भएको 18 करोडभन्दा बढी हो।
हो। 815मा 300 रोपनी जति त बिक्री भयो भन्ने कुरा आयो।
यसमा माधव नेपाललाई दोषी देखाएको हो। त्यही कारण यो सर्वोच्चले बालकृष्ण न्यौपानेको मुद्दालाई फैसला गर्नु पर्यो र त्यो जुन सर्वोच्च अदालतले किन सर्वोच्चको यो क्याबिनेटका सबै निर्णयहरू चाहिँ नीतिगत हुँदैनन् भनेर 46 सालपछि किन क्लियर गरेन, संविधानले किन क्लियर गरेन, उनीहरूले क्लियर नगर्दा त्यसको भ्रममा परेर विभिन्नले विभिन्न त्यसलाई विभिन्न ढङ्गले त्यसलाई प्रयोग गरे अनि त्यसको दोष चाहिँ ती प्रयोगकर्तालाई मात्रै किन लगाइन्छ? संविधानले किन क्लियर गरेन मेरो प्रश्न, सर्वोच्चले किन क्लियर गरेन, अहिलेसम्म पनि किन क्लियर गरेको छैन? अनि अहिले त्यो गलत हो भन्ने हो भने कहिलेदेखि गलत हो? सक्रिय राजा भएको बेलामा त त्यो गलत भएन, 46 सालैदेखि गलत भन्यो भने के यो पश्चगामी पश्च दृष्टि कानुन लागू हुन्छ? त्यही कारण आज त निर्णय हुन्छ भने आजको दिनदेखि त्यो भ्रमलाई सर्वोच्चले चिरो भन्नु पर्यो, व्याख्या गरो भन्नु पर्यो, तदनुरूप मान्छेको व्यवहार हेर्नु पर्यो। त्यस कारण यो त न्यायसँग ढङ्गले हेर्ने हो भने यसमा म संविधानको पनि दोष देख्छु, सर्वोच्चको पनि दोष देख्छु र त्यो दोषको शिकार चाहिँ व्यक्तिले मात्रै हुनुपर्छ भन्ने छैन, होइन? त्यसकारण अब त्यो यो कुरालाई नहेरिकन सर्वोच्चले भ्रम राखिदियो, विधान संविधानले पनि 46 सालपछि त्यो अस्पष्टता राखिदियो भन्ने कुरा नहेर्दाखेरि माधव नेपालले एज ए प्रधानमन्त्री त्यो कानुन विपरीत नै काम गर्नुभयो। त्यो हदबन्दीभन्दा बढी जमिन जो सरकारको हुनुपर्नेमा व्यक्तिलाई बिक्री गर्ने गलत गर्नुभयो।
हो।
त्यस कारण यसलाई यी समग्र परिप्रेक्ष्यमा हेर्नु जरुरी छ। त्यस कारण मैले यहाँ यति नै भन्छु र म मेरो अनुरोध के छ भने सर्वोच्चले बालकृष्ण न्यौपानेको जुन रिट छ त्यस सम्बन्धमा चाँडै निर्णय गरोस् र त्यो निर्णयले सर्वोच्चका सबै निर्णयहरू चाहिँ नीतिगत हुन्नन् भन्ने निर्णय गर्छ भने अथवा क्याबिनेटका कुनै पनि निर्णयहरू नीतिगत हुन्न भनेर आजको डेटमा लागू हुन्छ निर्णय गर्छ भने त्यो निर्णय चाहिँ के अरूहरूले 46 सालको परिवर्तन पछिदेखि नै मान्नुपर्ने?
हो।
जसले चाहिँ जुन संविधानको दोषले, संविधानको अस्पष्टताले, सर्वोच्च अदालतको अस्पष्टताले जो अहिले पनि निर्णय गरिरहेको छैन, त्यस्तो अस्पष्टताले गर्दा कोही मान्छेले गल्ती गर्छ भने त्यसमा संविधानको र सर्वोच्चको भूमिका के? त्यसको सारा दोष चाहिँ व्यक्तिलाई मात्रै दिन सकिन्छ? यसको पनि जवाब सर्वोच्चले दियोस्। र त्यो यो यति क्लियर भएपछि माधव नेपालको यो एउटा उद्देश्यको निम्ति हदबन्दी छुट दिएको जग्गामा उनले जुन त्यसलाई व्यक्तिगत उपभोगको निम्ति त्यसलाई बिक्रीबट्टा गर्न दिएर जुन सरकारी सम्पत्तिमा हिनामिना भयो भन्ने विषयमा निर्णय गरोस् भन्ने मेरो अपेक्षा।
होइन, रामकुमारी झाँक्रीले यहाँनिर माथि जोड्छु कि अर्ली महाधिवेशनको नत्र यो नेकपा एस पार्टी नै विघटन हुन्छ भन्नुभयो, कसरी हेर्नुहुन्छ यसलाई?
अनि यस क्रममा यो अर्को यो अर्को अति हो होला त्यहाँ होइन। अब उनले जुन ढङ्गले हिजो माधव नेपाललाई घिस्याउँदै निर्वाचन आयोगमा पुर्याइन्, अहिले उनी माधव नेपाललाई लान्छित गर्दै घिस्याउँदै मरेको सिनो भन्दै उनलाई हटाउन खोजिरहेछन्।
मरेको सिनो भन्नुहुन्छ।
यी दुइटै अति हुन्। र ठिक छ, उनी यो अहिले जुन निलम्बित अवस्थामा छन्, यो अवस्थामा पार्टीले नै सोचेर होइन उनलाई अध्यक्ष राखिरहने उचित हुन्न हुन्छ, तीभित्र छलफल गर्नु पर्यो।
हो।
मेरो विचारमा उचित हुँदैन होइन। तर यो यसरी जुन रामकुमारी झाँक्रीले जुन भने यो अर्को अति हो क्या, हिजो हात तानेर घिच्याएर लाने अनि आज यति निन्दित गरेर भन्ने, यो त वास्तवमा यो उनको अति कुरा हो।
हो हो।
ठिक छ, उनी बस्नुपर्छ भन्ने पनि मेरो कुरा होइन, पार्टीभित्र छलफल गरोस् र उनले सबै कुरालाई मध्यनजरमा राखेर, पार्टीको पनि नैतिकतालाई मध्यनजरमा राखेर उनलाई कसरी बिदा गर्ने हो, त्यसमा अर्को कसलाई ल्याउने हो अथवा नल्याउने हो, पार्टीले पनि उनलाई राख्ने हो, त्यो उसको कुरा हो।
टेरामस प्रकरण के भन्नुहुन्छ महासचिवज्यू?
अनि अब त्यो अदालतमा गइसकेको छ, अदालतमा गएर उसले जाँच गरेछ, उसले अनि त्यो आइसक्यो र त्यसमा पनि अब त्यो आरोप चाहिँ निराधार हो भन्ने कुरा सर्वोच्चले नदेखेको हुनाले अथवा अदालतले नदेखेको हुनाले उनलाई त्यो धरोटी लिएर छोडेको छ।
मोहन बस्नेत अब जस्तो telecommunication traffic monitoring and control system. 25 लाख धरोटी लिए। अब जहाँ जहाँ अन्त्यमा महासचिवजी केही तयारी हुँदैछ भन्ने कुरा पनि सुनिरहेको छु। यहाँहरू अब नयाँ अभियानमा अगाडि बढ्ने त्यस्तो केही सोच बनाउनु भयो?
अहिले एउटा कुरा के भने अहिले नेपालमा पाँचौँ उपचरणमा परिवर्तन हुँदैछ। 7 सालपछि एउटा भयो, 7 सालमा एउटा भयो, 46 सालमा 17 सालमा अर्को भयो व्यवस्था परिवर्तन, 46 सालमा अर्को व्यवस्था परिवर्तन भयो, 63देखि 72 सालसम्म अर्को व्यवस्था परिवर्तन भयो।
हो हो
र त्यो व्यवस्था परिवर्तनमा रहेका कमजोरीहरू, बाह्य हस्तक्षेपहरू, भित्रका गलत परिचालनहरू र पछि तिनको कार्यान्वयनको क्रममा जनता असन्तुष्टि भएर अब यो 63 72 सालको संविधानमा बाट गरिएका अनगिन्ती परिवर्तनहरू, अनेकौँ ठुला भनिएका परिवर्तनहरू विवादास्पद भए भन्ने जनताको असन्तुष्टि र आक्रोश बढिरहेको अहिलेको अवस्था छ।
हो हो।
र वास्तवमा के भने यो चाहिँ पहिलेका चारचोटि व्यवस्था परिवर्तन भए, एउटा राणावीरको व्यवस्था परिवर्तन भयो, 70 सालमा त्यो दलीय व्यवस्था परिवर्तन भएर निर्दलीय व्यवस्था आयो, 46 सालमा निर्दल व्यवस्था गरेर दलीय व्यवस्था आयो, 63 लिएर 72 सालमा लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आयो। यी व्यवस्था परिवर्तन भएर अहिले अब अर्को व्यवस्था परिवर्तनको ठाउँमा आइरहेको छ। र अहिले यो व्यवस्था परिवर्तन हुनुको कारण के हो भने अब प्रत्येकचोटि भएका परिवर्तनमा अब भनौँ न हाम्रो संवेदनशील भूराजनीतिक कारणले, हाम्रो भूपरिवेष्टित अवस्थाको कारणले र दक्षिणको छिमेकी अलिकति अप्ठ्यारो डिफिकल्ट छिमेकी भएको कारणले गर्दा 7 साल, 46 साल, 63 साल भएका परिवर्तनमा त्यसबाट जुन किसिमका अप्ठ्यारापन र अवरोधहरू आए होइन, त्यसको विकासको क्रममा आज पाँचौँ परिवर्तन दृष्टिगत भएको छ।
ए
र यो पाँचौँ परिवर्तन पनि यो व्यक्ति बदल्ने र सरकार बदल्ने परिवर्तनले हल हुँदैन।
भन्नाले पार्टीभित्र एक ढङ्गले नयाँ धार अगाडि बढाइरहेका शक्तिहरूबीच एकता हुँदैछ त्यो हिसाबले त्यसो भए।
होइन, अनि अहिले के भने अहिले पनि यो पुँजी, अहिले हामीहरू चाहिँ 63 साल वैशाख 10 गतेदेखि यता नेपालमा पूर्ण प्रजातन्त्रको फेजमा छौँ। पूर्ण प्रजातन्त्र भनेको गुदीमा दुईटा कुरा छन्, एउटा राजकीय सत्ताको मालिक पनि जनता भन्ने, अर्को सार्वभौम सत्ताको पनि मालिक जनता हो, कुनै संस्था दरबार दल होइनन् भन्ने।
हो हो हो
यो गुदी भएको डेमोक्रेसी पूर्ण प्रजातन्त्र हो र यसका चार आयाम छन् यो डेमोक्रेसीका, यो पुँजीवादी प्रजातन्त्रका। एउटा राष्ट्रियतालाई संरक्षण गर्नुपर्ने, जो कुरा हामीले पछि बुझ्यौँ। पश्चिमा मूल्य मान्यताहरू निर्वाचित बहुमतको सरकार र निर्वाचित जनप्रतिनिधिको अल्पमतको प्रतिपक्ष, अब नागरिक स्वतन्त्रता, मानव अधिकार आदि इत्यादिको संरक्षण गर्ने तेस्रो पक्ष,
हो।
अनि दोस्रो पक्ष र तेस्रो पक्ष भनेको संविधानद्वारा विभिन्न जातिहरूको पहिचान दिने, समानता समावेशीकरणलाई कार्यान्वयन गर्ने र जातपातीय विभेद, असमानता, छुवाछुत र यो चाहिँ बहिष्करणलाई पनि उन्मूलन गर्ने तेस्रो आयाम र चौथो आयाम भनेको जनताको जीवन स्तरलाई निरन्तर उन्नत गर्दै जाने। यी चारवटा आयाम भएको र दुईटा गुदी भएको डेमोक्रेसी अहिलेको पूर्ण प्रजातन्त्र हो।
म्हणजे देशव्यापी अभियान अगाडि बढ्छ अब छिट्टै,
अनि यो प्रजातन्त्र, यो पूर्ण प्रजातन्त्र पछि हट्न सकिँदैन। यो पूर्ण प्रजातन्त्रलाई जोगाउँदै, अक्षुण्ण राख्दै, यसलाई बढाउँदै कसरी देशको आन्तरिक रूपमा देशमा जुन अधोगमन भइरहेको छ, अर्थतन्त्र फेल भइरहेको छ, सिस्टम चाहिँ भनौँ न यो संसदीय सिस्टम नरहेर यो चाहिँ भागबण्डाको सिस्टम हो, लोकतन्त्र नभएर लुटतन्त्र भयो होइन, जुन ढङ्गले चाहिँ यो चरित्र भ्रष्ट चरित्र भयो, विदेशमुखी सिद्धान्तहरू भए र देशमा जुन ढङ्गले अर्थतन्त्र अधोगति लाग्यो, मैले धेरै भन्नु भने गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेश पलायनले देश अब एकदम भयो र देशमा रहेका चाहे तपाईँ सहकारीबाट उत्पीडितहरूका समस्या भन्नुहोस्, चाहे तपाईँ मिटर ब्याजीहरूका उत्पीडितहरू भन्नुहोस्, चाहे दुग्ध किसानहरू, उखु किसानहरूका पीडाहरूको कुरा गर्नुहोस्, चाहे सहकारी पीडितको कुरा गर्नुहोस्, अरू यस्ता व्यवसायहरू जसले चाहिँ पैसा लगानी गरेर निर्माण गरे उनीहरूको अरबौँ रुपियाँ तिरिएको छैन।
अक्षुण्ण राख्दै। हजुर।
यसले गर्दा जुन ढङ्गले देश धराशयी हुँदैछ होइन, अरू जुन ढङ्गले विश्व स्थिति द्वन्द्वयुक्त बनिरहेको छ, यस्तो स्थितिमा देशमा अब एउटा व्यवस्थै परिवर्तन नगरिकन नहुने अवस्था आइसक्यो। किनभने जसले यो परिवर्तनहरू ल्याए ती परिवर्तन ल्याउने दल भनेको काङ्ग्रेस हो, एमाले हो, माओवादी केन्द्र हो, यसहरू पनि हुन् होइन, त्यसका अरू पनि दलहरू छन्। यिनीहरूले देशमा आएका ठुल्ठुला परिवर्तन, गणतन्त्रको परिवर्तन, सङ्घीयताको परिवर्तन, धर्मनिरपेक्षताको परिवर्तन, अर्थतन्त्रको मिश्रित अर्थतन्त्र विरोधी अर्थतन्त्रको परिवर्तन, निजीकरण उदारीकरणको जुन परिवर्तन, विदेश नीतिमा जुन परिवर्तन आयो, पश्चिमामुखी हुने एउटा परिवर्तन लगायतका जुन धेरै परिवर्तनहरू छन् र देशमा विधिको शासन छैन, दण्डहीनता आदि इत्यादि छ, यी सारा कुराहरूलाई बदल्नको निम्ति देशमा व्यवस्था परिवर्तन हुन जरुरी छ। अहिले एउटा यस्तो व्यवस्था आउनु पर्यो जहाँ चाहिँ
व्यवस्था परिवर्तन गर्ने शक्तिहरू एक हप्ता 10 दिनमै थाकिसके महासचिवज्यू।
सुन्नुहोस् न, यस्तो आउनु पर्यो कि म भन्दैछु, यस्तो आउनु पर्यो कि अहिलेको हाम्रो पुँजीवादी प्रजातन्त्रभन्दा अहिले नै गएर जनताको गणतन्त्र आउँछ भनेर कतिपय कम्युनिस्ट नेताले भन्छ, त्यो सम्भव छैन। कतिपय नेताले भन्छन्
व्यवस्था परिवर्तन भन्न खोज्नुमा यहाँले पनि राज संस्था राजतन्त्र भन्न खोज्नु भएको
अहिले जुन गणतन्त्र आइरहेको छ यो गणतन्त्र पनि हामीले देखेको गणतन्त्र होइन, त्यस कारण यसको पक्षमा पनि छैनौँ।
हो।
तत्काल समाधानको निम्ति जनगणतन्त्र आउनुपर्ने त्यो आउने स्थिति पनि छैन भनेर चुप्प बस्ने कतिपय क्रान्तिकारी कम्युनिस्ट पनि छन्।
हजुर। हो
अब कतिपय होइन अहिले नै जनगणतन्त्र ल्याउनुपर्छ भन्ने कम्युनिस्ट पनि छन्।
हो
तर हाम्रो देशको परिवर्तन के हो भने मात्रा मात्रामा परिवर्तन गर्दै जाने हुनाले चारवटा मात्रात्मक परिवर्तन भए, अब पाँचौँ मात्रात्मक परिवर्तन चाहिँ अहिले नै जनगणतन्त्रको परिवर्तन उचित राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिले दिने देखिँदैन।
हो।
अहिले पूर्ण प्रजातन्त्रलाई मान्दै नयाँ शासकीय स्वरूप होइन,
राज संस्था सहित
होइन कस्तो शासकीय स्वरूप भन्दा देशको स्वतन्त्र सार्वभौमसत्ता अखण्डतालाई जोगाउने, संविधानको परिपालन गर्ने, राष्ट्रिय एकताको प्रतीक हुने चाहिँ एउटा गैर दलीय राष्ट्रवादी र संविधानले यी काम गर्न अधिकार दिएका उत्तरदायित्वलाई बुझ्ने दायित्वशील राष्ट्र प्रमुख भएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने एउटा यस्तो किसिमको व्यवस्था, पुँजीवादी व्यवस्था आउन जरुरी छ, जसले मात्रै देशमा स्थिर शासन दिन सक्छ र जसले मात्रै, जुन सिस्टमले मात्रै चाहिँ भनौँ न राष्ट्रमा तलबितल हुने कुराको चेक ब्यालेन्स गर्न सक्छ, जसमा भनौँ न सरकार चाहिँ सांसदहरूले सरकारमा भाग लिने छैनन्, अरूकै ढङ्गले सरकार बन्नेछ, निर्वाचन प्रणाली परिवर्तन हुनेछ होइन, र अरू धेरै अर्थतन्त्र, सार्वजनिक क्षेत्र, सामूहिक क्षेत्र र व्यक्तिगत क्षेत्र रहेको अर्थतन्त्रको निर्माण गरिनेछ आदि इत्यादिलाई कार्यान्वयन गर्ने एउटा कार्यक्रम लागू गर्ने एउटा नयाँ व्यवस्था आउनु अहिलेको जरुरी छ।
हजुर हजुर।
त्यसकारण यो नयाँ व्यवस्थालाई को पक्षमा अहिले हल्ला बोल्ने काम राजसंस्थावादीहरूले गरे पनि उनीहरूमा रहेका कैयौँ कमजोरीहरूले गर्दा उनीहरूले यसलाई अगाडि बढाउन सकिरहेका छैनन्। त्यसकारण देशका प्रगतिशील शक्तिहरूले देशमा चाहिँ पाँचै खाले देशभक्त शक्तिहरूलाई जोड्ने साझा कार्यक्रम बनाएर, पाँचै खाले भनेको कम्युनिस्ट सिद्धान्तलाई, कम्युनिस्ट देशभक्तहरू, समाजवादी देशभक्तहरू, प्रजातन्त्रवादी देशभक्तहरू, राष्ट्रवादी देशभक्तहरू अथवा राजावादी देशभक्तहरू र स्वतन्त्र देशभक्तहरूलाई उनीहरूलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कारणले साझा हुने कार्यक्रम बनाएर त्यसलाई लागू गर्दै एउटा यो परिवर्तन ल्याउने, जनमत र जनबलद्वारा यस्तो परिवर्तन ल्याउने, यस्तो सिस्टममा परिवर्तन ल्याउने एउटा वैकल्पिक शक्तिको निर्माण गर्नु अहिले आवश्यक छ।
ए अगाडि बढ्दै हुनुहुन्छ यहाँ। हजुर।
यो वैकल्पिक शक्ति निर्माण गर्ने क्रममा नै यो एउटा बिल्कुल वैधानिक कुरा हो र यो कुरालाई अगाडि लानु आवश्यकता छ र यस विषयमा चासो राख्ने कतिपय प्रगतिशील, कतिपय समाजवादी, कतिपय प्रजातन्त्रवादी, कतिपय राष्ट्रवादी शक्तिहरूसँग, व्यक्तिहरूसँग पनि हाम्रो पनि कुराकानी भइरहेको छ, छलफल अगाडि बढिरहेको छ।
छलफल अगाडि बढिरहेको छ। हस्,
हामी खुसी छौँ कि साझा एजेन्डा बनाउने कुरा आवश्यकता हो भन्ने कुरामा एउटा सहमति बनेको छ र अब कसरी त्यो मोर्चा बनाउने भन्ने टेक्निकल कुराहरूमा छलफल हुन बाँकी छ होइन। यस्तो कुरा हुन बहुत जरुरी छ र आउने केही दिनहरूभित्र हामी साझा एजेन्डा बनाउने कुरामा अलिकति बृहत्तर शक्तिसँग एकजुट हुन सक्छौँ र त्यसको
प्रारूपहरू बिस्तारै बाहिर आउँछन् अब।
त्यस्तो वैकल्पिक शक्ति निर्माण गर्ने प्रक्रिया पनि तय हुनेछ।
हस्
यस्तो पनि छलफल भइरहेको छ। तपाईँले धेरै विषयमा छलफल गरेर मेरो विचार, नेकपा मालेका विचार, अरू परिवर्तनवादी विभिन्न शक्तिहरूका प्रयत्नका सूचनाहरू जनतामा लाने जुन सहयोग गर्नुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु र श्रोताहरू र दर्शकहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
हस् महासचिव, हस्।